ओके, सबैजनालाई welcome छ। अब आज चाहिँ हामीले scientific study chapter 1 scientific study गर्न लागिरहेको छौँ। जेनरली साइन्टिफिक स्टडी एउटा पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट च्याप्टर त होइन है, धेरै इम्पोर्टेन्ट च्याप्टर त होइन। अब क्लास 8, क्लास 9, क्लास 10 अहिले सबैमा चाहिँ यो नयाँ च्याप्टर राखिदिएको छ क्या। त्यही भएर अब जेनरली त्यहाँबाट अहिलेसम्म आउँदा इजीबाट हार्डको कुरा हो भन्ने कुरा तरिकाले हामीले सम्झिन सकिन्छ। अब यो च्याप्टरबाट तपाईँहरूलाई जेनरली सोधिहाल्यो भने है, एउटा सर्ट क्वेसन पर्ने सम्भावना जेनरली हुन्छ, जुन चाहिँ 2 मार्क्सको हुन्छ है। म त्यो मार्किङ स्किम पनि तपाईँहरूलाई लेखिदिन्छु। साइन्टिफिक स्टडी जेनरली यो च्याप्टरबाट तपाईँहरूलाई पर्यो भने है, जुन सिडिसीले बनाएको ग्रिड छ, अब जेनरली क्वेसन बनाउने त्यही नै हो, स्कुलले पनि त्यही प्याटर्न फलो गर्नै पर्छ। क्वेसन कस्तो सोधिदिन सक्छ भने एउटा एमसिक्यू राखिदिन सक्छ तपाईँहरूलाई है, एउटा एमसिक्यू राखिदिन सक्छ। अब एमसिक्यू राखिदिन पनि सक्छ, नराख्न पनि सक्छ, तर ग्रिड अनुसार नराख्ने भन्ने कुरा हो। एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन गरेर जम्मा 3 मार्क्स हुन सक्छ है, जम्मा 3 मार्क्सको हुन सक्छ, अथवा एउटा सर्ट क्वेसन मात्रै पनि हुन सक्छ, जुन चाहिँ जेनरली के हुन्छ त 2 मार्क्स हुन्छ। अब यसको यही नै हो, यो दुईटामा एउटा प्याटर्न बनेर चाहिँ आउनुपर्ने हो। अब तपाईँहरूको स्कुलहरूमा क्वेसनहरू बनाउँदाखेरि विभिन्न वेमा क्वेसनहरू आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले केही नसोच्नु होला, ओके यस्तो क्वेसन आयो, सरले यस्तो ग्रिड बनाइदिनु भएको थियो भनेर टेन्सन लिनु पर्दैन। तर जब एसईको एक्जामको कुरा आउँछ जेनरली यो एउटा प्याटर्न फलो हुन्छ। तर पनि एउटा कुरा तपाईँहरूले के एजम्सन गर्नु भने एउटा भेरी सर्ट क्वेसनको साटो उसले एउटा एमसिक्यू पनि हालिदिन सक्छ है, त्यो कुरा पनि तपाईँहरूले चाहिँ सोच्नु होला, ठिक छ। भेरी सर्ट क्वेसनको साटो तपाईँहरूलाई एउटा एमसिक्यू राखिदिन सक्छ, त्यसरी पनि क्वेसन्सहरू चाहिँ आइदिन सक्छ। अब यो च्याप्टरमा हामीले के के कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ त, हाम्रो अब्जेक्टिभ्सहरू के के छ? पहिलो अब्जेक्टिभ्स भनेको हामीलाई थाहा हुनु पर्यो इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट एन्ड कन्ट्रोल्ड भेरिएबलको बारेमा हामीलाई आइडिया हुनुपर्छ। सुरुमा त हामीलाई आइडिया हुनु पर्यो भेरिएबल। अब जेनरली यो भेरिएबलको कन्सेप्ट चाहिँ तपाईँहरूलाई क्लास 8 9मा भेरिएबल हाइपोथेसिस, तर तपाईँहरू त डिरेक्टली अब 9बाट 10मा आउँदा सिलेबस चेन्ज भएको थियो होला होइन, तैपनि अलिअलि तपाईँहरूलाई आइडिया हुनुपर्छ, किनभने यत्रो तपाईँहरूले म्याथमेटिक्समा भेरिएबलहरूको बारेमा स्टडी गर्नुभएको छ। यो यिनीहरू के हुन्, यिनीहरूको इम्पोर्टेन्स के हो र यिनीहरूको बारेमा अलिकति डिटेलली हामीले बुझ्नुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ difference between fundamental and derived unit, fundamental and derived unit, यिनीहरूको पनि हामीले चाहिँ डिफरेन्सेसहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ युनिट्स है, different types of units in different physical quantities, यसको बारेमा हामीलाई आइडिया हुनुपर्छ, किनभने कहिलेकाहीँ तपाईँहरूलाई सर्ट क्वेसनमा यो कुराहरू पर्दिन सक्छ है त। सर्ट क्वेसनहरूमा यस रिलेटेड कन्सेप्टहरू यहाँ दिन आइदिन सक्छ। अर्को भनेको तपाईँहरूको के छ त, प्रिन्सिपल अफ होमोजेनिटी भनेर छ। अब यसको बारेमा तपाईँहरूलाई थोरै आइडिया हुनुपर्छ, ठिक छ। हुन त यसलाई चाहिँ जस्ट फर नलेज भनेर सिडिसीले राखिदिएको छ, तथापि हामी यसलाई चाहिँ अलिकति राम्ररी नै स्टडी गर्ने प्रयास गर्छौँ। ओके, अब जाउँ हामी हाम्रो मेन च्याप्टरको गोल्स अथवा हाम्रो मेन च्याप्टरमा के के कुराहरू छ। फर्स्ट अफ अल हामीलाई के भनेको छ, साइन्टिफिक स्टडी भनेर भनेको छ। म अब एक दुईजनालाई क्वेसन सोध्न चाहन्छु, साइन्स भनेको के हो? मलाई कसैले भन्न सक्नुहुन्छ साइन्स भनेको के हो? Anyone, what is science भन्नुहोस् त। साइन्स भनेको के हो? कसैले पनि भन्दा हुन्छ। आवाज सुनिरहेको छैन।
हजुर।
मेबी साइन्स भनेको चाहिँ कुनै पनि कुरा how, what भनौँ न, कसरी, किन र त्यसले के गर्छ, त्यसको पर्पोज फाइन्ड गर्नको लागि हो कि त्यसलाई के गर्छ, त्यसको पर्पोज फाइन्ड गरेर अनि त्यसको अन्डरस्ट्यान्ड गर्नु त्यो सर्टेन थिङलाई।
भेरी गुड, ठिक छ। तपाईँले साइन्सलाई एउटा के जस्तो हेर्नुभयो भन्दाखेरि कुनै एउटा नलेज सिक हामीले गरिरहेको छौँ, मलाई कुनै कुरा थाहा छैन, त्यो के हो त भन्ने तरिकाले बुझ्ने एउटा कुरा साइन्स हो। तपाईँले एकदम राम्रो डेफिनेसन दिनुभएको छ। अरू एक दुईजनाले यसो सेयर गर्नुहोस् आफ्नो भ्यूहरू, साइन्स भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? किनभने यो होल च्याप्टरै त्यहीसँग रिलेटेड छ के। What is साइन्ससँग रिलेटेड च्याप्टर छ। Okay, no problem. Science भनेको चाहिँ यो जुन साइन्स भन्ने शब्द छ त्यहाँबाटै जाउँ न, होइन? साइन्स भन्ने शब्दबाटै जाउँ। साइन्स भन्ने शब्द एउटा ल्याटिन वर्ड साइन्टियाबाट आएको हो, जसले चाहिँ के बुझाउँछ त? नलेज भन्ने कुरा बुझाउँछ, ज्ञान भन्ने कुरा बुझाउँछ। जस्तै संस्कृत भाषामा साइन्सलाई के भनिन्छ? विज्ञान भनेर भनिन्छ। विज्ञान भनेको के हो त? ज्ञान पाउनुलाई के भनिन्छ त? विज्ञान भनेर भनिन्छ। अब यसको विभिन्न ग्रन्थहरूमा विभिन्न अर्थहरू छ, अर्थ राखिएको छ। कसैले भन्छ आफैलाई बुझ्नु भनेको विज्ञान हो, होइन? कसैले भन्छ सबै ज्ञान पाउनु विज्ञान हो भन्ने टाइपको तरिकाले डिफिनेसन छ। तर साइन्स भनेको के हो त? ज्ञान पाउनु हो, नलेज पाउनु हो भन्ने कुरा हामीले बुझ्न सकिन्छ है। अब नलेज पाउनु भनिसकेपछि हाम्रो अर्को क्वेसन के आउँछ त भन्दा नलेज कसरी पाइन्छ हो? How do we acquire knowledge? कसरी गेन गर्ने, कसरी ग्रास्प गर्ने त्यो कुरालाई भन्ने कुरा यहाँनिर आउँछ। नलेज कसरी गेन गरिन्छ यसो सोच्नुहोस्। मानौ तपाईँहरूलाई एउटा जस्तै न्युटनकै कुरा गरौँ न, किनभने न्युटन बाजे एकदम फेमस छन्। न्युटनले के गरे त भन्दा ग्राभिटी त पहिलेदेखि नै थियो नि त। यस्तो होइन कि न्युटनले डिस्कभर गरे अनि ग्राभिटी आयो, त्यो त होइन नि त। ग्राभिटी पहिलेदेखि नै थियो। न्युटनको पालामा होस्, आर्किमिडिसको पालामा होस्, जसको पालामा होस्, वनमानुसको पालामा होस्, डाइनोसरको पालामा होस्, जहिले पनि कुनै वस्तु, कुनै अब्जेक्टलाई माथिबाट यसरी ड्रप गर्यो भने त्यो अब्जेक्ट जहिले पनि तल खस्थ्यो। तर न्युटनले के देखे? त्यो स्याउ तल खसेको देखे हो। हेर्नुहोस् है, न्युटनले के देखे? माथि बोटमा भएको स्याउ तल खस्यो। त्यो जहिले भएको एक्टिभिटिज नै थियो। पहिले न्युटनले ख्याल गरेका थिएनन् होला। उनले स्याउ देखेर उनले सोचे, अरे यो स्याउ किन तल खस्यो, किन, why? First of all उनलाई क्वेसन आयो वाइ। भनेपछि सबैभन्दा सुरुमा साइन्समा के आउँदो रहेछ त? तपाईँले कुनै कुरा देख्नुहुन्छ, देख्नु भनेको मतलब तपाईँहरूको 5 सेन्स अर्गान्स हुन्छ नि, 5 सेन्स अर्गान्स, त्यसलाई ज्ञानेन्द्रिय भनिन्छ। त्यो सेन्स अर्गान्सले त्यो कुरा, त्यो अब्जेक्टलाई चाहिँ के गर्छ त? पर्सिभ गर्छ क्या। पर्सिभ गरिसकेपछि ओके यो के हो भनेर तपाईँहरूलाई एउटा क्वेसन आउँछ। फर्स्ट अफ अल सुरुमा तपाईँले केही देख्नुहुन्छ, अनि तपाईँले के गर्नुहुन्छ त? क्वेसन गर्नुहुन्छ हो, क्वेसन गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ त? ओके यो हो भनेर, ल यसको कारण चाहिँ यो हुनसक्छ है भनेर भनिन्छ। जस्तै न्युटनले के गरे, ओके यो किन तल खस्यो त? सायद केही कुराले यसलाई तल तानिरहेको छ र यसको नाम चाहिँ उनले के दिए त? ग्राभिटी भनेर नाम दिए। र उनले त्यो सम्बन्धी के बनाए त? एउटा थियोरी बनाए। त्यो सम्बन्धी एउटा थियोरी बनाए जसमा चाहिँ ग्राभिटी यति हुन्छ फोर्स, यो स्याउलाई यसरी फाँको भने यति माथि जान्छ, यसरी तल झर्छ, होइन, हामीले यति यसरी ठेल्न सकिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर उनले थियोरी बनाए। त्यो थियोरी बनाएपछि त्यो थियोरीमा उनले एक्सपेरिमेन्ट कन्डक्ट गरे। एक्सपेरिमेन्ट कन्डक्ट गरिसकेपछि त्यसलाई एनालिसिस गरे। ओके यो थियोरीमा के कुरा राइट छ, के कुरा रङ छ, के मिलाउनु पर्छ, के मिलिरहेको छ, त्यो सबै मिलाएपछि अन्तिममा उनले कन्क्लुजन निकाले, ओके यो चाहिँ ग्राभिटी हो भन्ने कुरा। अब उनलाई के भयो त? नलेज भयो के। अब उनलाई के भयो त? नलेज हुन गयो। नलेज हुनुको मतलब यो मात्रै होइन कि मलाई सुनेको छु, सुनेको भरमा मात्रै हुँदैन कि कुनै पनि कुरा हो। त्यसलाई तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? बुझ्नुपर्ने हुन्छ, हो कि होइन? त्यसलाई नबुझिकन त्यो नलेज भएको छैन के।
त्यो अझैसम्म के भएको छ त? कन्फ्युजन मात्रै भएको छ, होइन? जस्तै न्युटनले त्यही बेलामा चाहिँ ग्राभिटी मात्रै भनेको भए, न्युटनले बुझेको ग्राभिटी उनले अरूलाई नबुझाइकन एउटा फोर्स चाहिँ यसले यसलाई तल तान्छ भनेर मात्रै भनेको भए त त्यो त टोटल नलेज भएन नि त। उनले यस्तो हुन्छ, यसरी तान्छ, प्लानेट्सहरू बिचमा यस्तो फोर्स हुन्छ भनेर भन्यो भने पो बल्ल त्यो एउटा नलेज हुन जान्छ त, होइन? नलेजले के गर्छ? सबै कुरालाई के गर्छ त? बाइन्ड गर्छ। इग्नोरेन्स भनेको एउटा कुरा ठिक हो भनेर त्यसमै चलिरहेको छ, ठिक छ? साइन्स भनेको के रहेछ त? नलेज रहेछ। अब साइन्टिफिक स्टडीको हामी कुरा गरिरहेछौँ। साइन्टिफिक स्टडीमा एउटा कुरा यहाँनिर के आउँछ त भन्दाखेरि साइन्सले जहिले पनि के गर्छ? कुनै पनि कुरालाई त्यत्तिकै मान्दैन, कुनै पनि कुरालाई त्यत्तिकै ट्रु मान्दैन। त्यसको लागि के गर्नुपर्ने हुन्छ त? विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ, विभिन्न एनालिसिसहरू गर्नुपर्ने हुन्छ। हो त टेस्टिङ र हो त एनालिसिसलाई नै हामी के भन्छौँ त? साइन्टिफिक लर्निङ अथवा साइन्टिफिक मेथोड भनेर भन्छौँ। फर्स्ट डेफिनेसन यहाँनिर के आउन गयो त? Scientific method or scientific learning है त। अब यो भनेको के हो त भन्दाखेरि it is a problem solving process, it is a problem solving process of establishing facts, of establishing facts through के त, केबाट इस्टाब्लिस गरिन्छ? Testing and experimentation, testing and experimentation independently. Independently के भयो त? तपाईँले यहाँनिर एउटा थ्योरी बनाउनुहुन्छ, त्यो थ्योरीलाई यदि फ्याक्ट बनाउनु पर्ने छ भने तपाईँले टेस्टिङ र एक्सपेरिमेन्टेसनहरू चाहिँ इन्डिपेन्डेन्टली गर्नुहुन्छ। इन्डिपेन्डेन्टली भनेको कस्तो? Without any bias, without any bias. तपाईँले हेर्नु हुँदैन कि मानौ कुनै एउटा नयाँ तपाईँको एकदम एनिमीले चाहिँ कुनै एउटा नयाँ थ्योरी बनाएको छ, होइन? त्यो एनिमीले थ्योरी बनायो, अब तपाईँले यो हेर्नु हुँदैन कि अरे यो त मेरो दुश्मन हो, मैले यसको साइन्सको यो थ्योरी हेर्नु हुँदैन, त्यो होइन। तपाईँले के गर्नुहुन्छ त? उसलाई ऊ रङ भए पनि, ऊ तपाईँको लागि रङ भए पनि उसले बनाएको कुरा राइट छ कि छैन तपाईँहरूले त्यसरी इन्डिपेन्डेन्टली चेक गर्नुपर्छ, विदाउट एनी बायस, ठिक छ? एक्सपेरिमेन्ट र टेस्ट गर्ने, यसलाई हामी भन्छौँ scientific method or scientific learning भनेर जेनरली भन्छौँ। अब जब हामी एक्सपेरिमेन्टेसन गर्छौँ, कुनै पनि हाइपोथेसिस, जेनरली हाइपोथेसिस भनिन्छ। हाइपोथेसिस भनेको चाहिँ कुनै पनि कुरा सम्बन्धी हामीले कुनै एउटा माइन्डमा यस्तो हुन्छ भनेर मेकअप गरेको छौँ अथवा माइन्डमा एउटा कन्सेप्ट डेभलप गरेको छौँ भने त्यसलाई हाइपोथेसिस भन्छ। एक तरिकाले भन्दा जुन कुराहरू चाहिँ प्रुभ भइसकेको छैन त्यसलाई हाइपोथेसिस भनेर हामी भन्छौँ, ठिक छ? त्यसलाई के भनिन्छ? हाइपोथेसिस भनेर भनिन्छ। हो, त्यो हाइपोथेसिसलाई अब जब तपाईँहरू टेस्ट एन्ड एक्सपेरिमेन्ट गर्नुहुन्छ कि त त्यो ट्रु हुन आउँछ अथवा त्यो फल्स हुन आउँछ, दुईटामा एउटा हुन सक्छ, हो कि होइन? कि त त्यो ट्रु हुन्छ कि त त्यो के हुन जान्छ त? फल्स हुन जान्छ, जे पनि हुन सक्छ है। अब तपाईँहरूलाई थाहा छ मान्छेहरू भनेको के हो? They are very curious, तिनीहरू बुझ्न चाहन्छन्। हामी तिनीहरू किन हामी बुझ्न चाहन्छौँ यो किन भयो, त्यो किन भयो, त्यो कसरी भयो, त्यो कसरी भयो, होइन? त्यो सबै कुरा बुझ्न चाहन्छौँ नि। हो, हामी आफ्नो जुन वरिपरिको नेचुरल वर्ल्ड छ त्यो नेचुरल वर्ल्डलाई हामी बुझ्न चाहन्छौँ क्या। त्यो नेचुरल वर्ल्डलाई बुझ्नको लागि हामीले गरेको काम नै के हो? साइन्स हो। यो किन छ? मान्छे अथवा सूर्य किन पूर्वमा उदाउँछ, पश्चिममा अस्ताउँछ? किन ग्रहहरू एकअर्काको वरिपरि घुम्छन्? Why do planets revolve around something? Why do stars revolve around something? Why do galaxies revolve around something? यो सबै कहाँबाट स्टार्ट भयो? यो सबै कहाँ गएर एन्ड हुन्छ? यसमा यो मान्छेको रोल के हो? हामी किन जन्मियौँ? हामी किन मर्छौँ? यो सबै कुरा के हो त? साइन्स हो के। रिलिजन भनेको पनि हाइएस्ट साइन्स हो। रिलिजन भनेको के हो? हाइएस्ट साइन्स हो।
है त। हो, त्यस्तो कुराहरू हुन्छ। सबै कुरा साइन्ससँगै जोडिएको छ है। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको लागि हामीले के गर्छौँ त साइन्सको लागि? अघि मैले भने जस्तै अघि न्युटनले गरेको काम थियो नि। First of all, steps of scientific learning भनेको के छ? फर्स्ट स्टेपमा तपाईँहरूले के गर्नुहुन्छ? Making and observation, making and observation. सुरुमा तपाईँहरूले अब्जर्भेसन गर्नुहुन्छ। मैले अघि न्युटनले देखेँ कि स्याउ खस्यो भनेर। त्यसपछि asking a question, asking a question. त्यसपछि सोध्नुहुन्छ किन स्याउ खस्यो। तेस्रोमा गर्नुहुन्छ forming a hypothesis or making a prediction, making a prediction based on the hypothesis, making a prediction based on the hypothesis. तपाईँले के गर्नुहुन्छ? ओके, यदि यस्तो हो भने मैले एउटा हाइपोथेसिस बनाएको छु, यसले यो कुराहरू भन्छ, यस्तो कुराहरू हुन्छ भनेर तपाईँहरूले एउटा हाइपोथेसिस बनाउनुहुन्छ। त्यसपछि कन्डक्टिङ एक्सपेरिमेन्ट। के गर्नुहुन्छ? त्यो हाइपोथेसिसको लागि एक्सपेरिमेन्टहरू गर्नुहुन्छ। जस्तै न्युटनको एफ इक्वल्स टु एमए भन्ने थ्योरी उनले बनाए अरे, अथवा जुन Newton's universal law of gravitation छ त्यसको थ्योरीहरूलाई के गरिन्छ? टेस्ट गरिन्छ। त्यसपछि के गरिन्छ? Analysis of result. Analysis गर्दाखेरि तपाईँको हाइपोथेसिस राइट पनि आउन सक्छ, रङ पनि आउन सक्छ, अथवा केही इरोर पनि हुन सक्छ, कम्प्लिटली राइट पनि हुन सक्छ। तर त्यो सबै कुराले के गरिरहेको छ? केही न केही कुराहरू तपाईँलाई सिकाइरहेको छ। साइन्समा तपाईँहरूले कहिले पनि यो हुँदैन कि तपाईँहरूले केही पनि सिक्नु भएन भन्ने हुँदैन के। तपाईँहरूले राइट कुरा थाहा पाउनुभयो, भेरी गुड, तपाईँहरूले राइट कुरा थाहा पाउनुभयो। तपाईँहरूले रङ कुरा थाहा पाउनुभयो भने ओके, यो यसरी रङ हुन सक्ने रहेछ है भन्ने कुरा बुझ्नुहुन्छ। ठिक छ। अब यो कुरामा थोमस अल्भा एडिसनले एउटा भनाइ नै के भनेको छन् भन्दाखेरि उनले चाहिँ के लाइट बल्ब बनाउँदा लगभग 1000 पटक विभिन्न फिलामेन्टको लागि, लाइट बल्बको फिलामेन्टको लागि एक्सपेरिमेन्ट गरेको थियो नि त, होइन? उनले चाहिँ के थाहा पायो त भन्दाखेरि मैले हजारवटा गल्ती गरेको होइन, होइन, I did not make 1000 mistakes, but I found that कि I cannot make light bulbs in 1000 ways. त्यो 1000वटा मेटेरियलले चाहिँ त्यो लाइट बल्ब नबन्ने रहेछ भन्ने कुरा थाहा पाएँ क्या। त्यो त अरूको लागि फाइदाकारी भयो नि त, होइन? त्यही भएर कुनै पनि कुरा जब हुन्छ त्यो कुराले तपाईँहरूलाई के गर्छ त? केही न केही बेनिफिट दिइरहेको हुन्छ। यो चाहिँ साइन्सको एउटा मोटिभ हो, मोटो हो है त। अब लास्टली तपाईँहरूले के गर्नुहुन्छ? Drawing a conclusion. लास्टमा तपाईँहरूले अ कन्क्लुजन, कुनै एउटा रिजल्ट, एउटा सोच तपाईँहरूले यहाँबाट बनाउनुहुन्छ। यो के हो त? साइन्टिफिक लर्निङको एउटा मेथोडोलोजी हो। ठिक छ। यसलाई नै हामी के भन्छौँ? साइन्स भनेर भन्छौँ। र हामीले पढ्दाखेरि पनि हाम्रो मोटिभ यही हुनुपर्छ। हामीले साइन्स पढ्नुको मतलब यो होइन कि हामीले केमिस्ट्री पढिरहेछौँ, केमिकल इक्वेसन पढिरहेछौँ, इलिमेन्ट्सको बारेमा, कम्पाउन्डको बारेमा, बायोलोजीको माइटोसिस मियोसिसको बारेमा पढिरहेछौँ, होइन, अथवा universe, big bang, Hubble's law यो पढिरहेछौँ। त्यसरी सोच्ने होइन कहिले पनि। हामी के पढिरहेको छौँ भन्दाखेरि हाम्रो सोच्ने तरिका कस्तो हुनुपर्दो रहेछ त भन्ने कुरा देखिरहेछौँ नि। जस्तै हामीले कति धेरै कुराहरू हाम्रो आफ्नो प्यारेन्ट्सहरूबाट सिक्छौँ नि, बोल्ने कुरा, बस्ने कुरा, खाने कुरा, यो सबै कुरा सिक्छौँ नि। भनेपछि हाम्रो जुन लाइफको लागि लर्निङ छ, त्यो लाइफको लर्निङ त हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीभन्दा जो खतरा मान्छेहरू छन् उहाँहरूबाट सिक्ने हो नि त। जस्तै हामीले इलन मस्कहरूको भिडियोहरू हेर्छौँ, जेफ बेजोसको हेर्छौँ, बिल गेट्सको भिडियोहरू हेर्छौँ, होइन, वारेन बफेटको भिडियोहरू हेर्छौँ। किन हेर्छौँ भन्दाखेरि उनीहरू यो कुरामा खारिसकेका छन् र उनीहरूलाई थाहा छ कि के गर्नुपर्छ भन्ने कुरा हो। साइन्सलाई यसरी बुझ्नु तपाईँहरूले। जसलाई चाहिँ साइन्स अलिकति अप्ठ्यारो लाग्छ, मन पर्दैन भने उहाँहरूले कसरी बुझ्नुहोस् भने मैले सोच्न सिकिरहेको छु भनेर बुझ्ने। र सोच्ने कुरामा तपाईँले यो डिस्टिङसन नगर्ने कि ओके मलाई यो सोच्न मन लाग्छ त्यो होइन, त्यसरी डिस्टिङसन गर्यो भने आफैलाई हानिकारक हुनसक्छ। ओके, यति कुरा हाम्रो यहाँनिर भयो। अब नेक्स्ट कुरा हामीले स्टडी गर्ने भनेको के छ? Variables and their importance. अब फर्स्ट एन्ड फरमोस्ट कुरा है त, हामीलाई के थाहा भयो, हामी मेथोडोलोजी अनुसार जाउँ। हामीलाई के थाहा भयो भने साइन्टिफिक लर्निङ के रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। मलाई लाग्छ कसैलाई पनि साइन्टिफिक लर्निङ भनेको के हो भन्ने कुरामा डाउट छैन है त। अब साइन्समा एउटा स्टडी गर्ने तरिका, साइन्समा एउटा तरिका छ। के तरिका छ भन्दा कज एन्ड इफेक्टको रिलेसनसिपलाई स्टडी गर्ने। कज भनेको कारण, इफेक्ट भनेको त्यसको प्रभाव भनेर भनिन्छ। जस्तै स्याउ खस्यो, स्याउ तल खस्यो, स्याउ तल खस्दाखेरि यसको कज के हो? ग्राभिटी हो। यसको इफेक्ट के हो? फलिङ डाउन यसको इफेक्ट हो कि होइन? हो नि। कज एन्ड इफेक्ट जेनरली एउटा शब्दमा भन्दा यो तपाईँहरूले याद गरे हुन्छ, रमाइलो शब्द छ, कजालिटी भनेर भनिन्छ। कजालिटी भनेको चाहिँ के भन्छ त यो नियमले भन्दा, कजालिटीको नियमले के भन्छ भन्दा यदि कुनै कज, यदि कुनै इफेक्ट देखिरहेको छ, यदि कुनै इफेक्ट तपाईँहरूले आफ्नो वरिपरि देखिराख्नु भएको छ भने त्यसको केही कज हुनुपर्छ है भन्ने कुरा यसले गर्छ। If you see any effect then it must have a cause. यसको मेन कुरा चाहिँ के हो त? यही नै हो, ठिक छ। यो कजालिटी भनेर भन्छ। र अहिले हामीले स्टडी गर्ने भनेको पनि यही हो। साइन्सले जेनरली अरू गर्न सक्दैन। कुनै कुरा कुनै इफेक्ट उसले देख्दैन भने कज हुँदैन भन्छ, होइन? कुनै कुरा नै भएको छैन भने त कसरी कज हुन्छ त भन्ने कुरा चाहिँ साइन्सको एउटा ब्यारियर छ, भनेपछि कज एन्ड इफेक्टको रिलेसनसिप छ। जस्तै अर्को एउटा एक्जाम्पल भनेको, म एक्जाम्पलहरू दिन्छु, यहाँ लेख्दिनँ है, म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा लेख्छु, मेन कुराहरू तपाईँहरूले यसो स्क्रिबल गर्न सक्नुहुन्छ, कपीमा छासमिस लेखेर गर्नु ल। जस्तै तपाईँले के देख्नुहुन्छ भने मानौ रातिको समयमा के भन्छ यो बत्ती बाल्नु भयो, बत्ती बाल्दाखेरि के हुन्छ, किरा फटेङ्ग्राहरू बत्तीतिर आउँछ नि, हो, बत्तीतिर किरा फटेङ्ग्राहरू आउँछ। अब तपाईँहरूले देख्नुभयो, यसो हेर्नुभयो, फर्स्ट टाइम देखिराख्नु भएको छ अरे, यसो हेर्नुहुन्छ अरे बत्ती बाले मैले किरा फटेङ्ग्रा आयो, बत्ती निभायो किरा फटेङ्ग्रा छैन। तपाईँहरूले एउटा हाइपोथेसिस के बनाउनुहुन्छ भने जब जब बत्ती बल्छ त्यति त्यति बेला किरा फटेङ्ग्राहरू आउने रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो, हो, थाहा पाउनुभयो। अब हेर्नुहोस् है, अब हामी साइन्सको काम गर्दैछौँ है, साइन्समा हामी थ्योरिटिकल्ली एक्सपेरिमेन्ट गरिरहेको छौँ। अब तपाईँहरूले के गर्नुहुन्छ त यहाँनिर भन्दाखेरि मेजरमेन्ट गर्नु पर्यो, यो कुरा कतिको ट्रु हो, कुन लेभलसम्म ट्रु हो, कतिको डेप्थसम्म ट्रु हो। यसको लागि तपाईँले केही प्यारामिटरहरू हुन्छ। अब तपाईँहरूलाई प्यारामिटरको मिनिङ थाहा छ कि थाहा छैन? Anyone, what is parameter? मलाई प्यारामिटर भनेको के हो भनिदिनुहोस् त। What is parameter? मैले यहाँ प्यारामिटर भन्ने शब्द प्रयोग गरेँ। म अहिलेसम्म अरू सबै कुरा हामी बिस्तारै स्टेप वाइज आइरहेका छौँ है, हामी भेरिएबलमा पुग्दैछौँ। जेनरली प्यारामिटर भनेको चाहिँ कस्तो हुन जान्छ भने यो चाहिँ एउटा मेजरेबल फ्याक्टर जस्तो हो के, ठिक छ, जुनले चाहिँ हामी कुनै एउटा सर्टेन सिनारियोमा काम गरिरहेछौँ, त्यो सिनारियोको केही कुरा मेजरमेन्ट गर्नु पर्यो भने त्यो मेजरमेन्ट गरिने कुरालाई चाहिँ प्यारामिटर भनेर भनिन्छ। क्लियर छ नि? हामी एउटा सिनारियोमा छौँ, त्यो सिनारियोमा मैले केही कुरा मेजरमेन्ट गर्नुपर्ने छ जसले चाहिँ त्यो सिनारियोलाई बुझाउन सक्छ मलाई भने त्यसलाई प्यारामिटर भनेर भनिन्छ, ठिक छ। अब जस्तै यहाँनिर एउटा प्यारामिटर भनेको यो लाइटको इन्टेन्सिटी, तपाईँले लाइटलाई मधुरो बाल्नुभयो भने थोरै मात्र किरा फटेङ्ग्रा आउँछ, तपाईँले लाइटलाई एकदम ब्राइट बनाउनु भयो भने धेरै किरा फटेङ्ग्राहरू त्यो बल्बमा वरिपरि आउन जान्छ है। अब यहाँ अरू धेरै प्यारामिटर पनि हुन सक्छ। मानौ अब तपाईँहरूले घरको ढोकै चुकुल लाएर बन्द गरेर बत्ती बाल्नु भयो भने थोरै किरा आउँछ हैन। अब ढोकै खुल्ला गरेर पुरै झ्यालस्याल खुल्ला गरेर छोडिदिनु भयो भने धेरै किराहरू आउँछन्। अलिकति विन्टर सिजनमा किराहरू कम आउँछन् त्यहाँ बत्तीको वरिपरि।
समर सिजनमा धेरै किराहरू हुन्छ, हो कि होइन? हो, यो सबै कुरा के हुन् त? प्यारामिटरहरू हुन्, ठिक छ। र यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ? मेजरमेन्ट गर्नुपर्ने हुन्छ। अब बल्ल यहाँनिर के आयो त? हाम्रो मेन आयो, भेरिएबलको कुरा आयो। भनेपछि हामीले केही कुरा मेजरमेन्ट गर्नुपर्ने हुन्छ र त्यो मेजरमेन्ट गर्नुपर्ने कुराहरू चेन्ज हुन सक्छ, कहिले बढ्न सक्छ, कहिले घट्न सक्छ, हो कि होइन? कहिले बढ्न सक्छ, कहिले घट्न सक्छ। हो, यो कुरालाई के भनिन्छ त? भेरिएबल भनेर भनिन्छ। भेरिएबल भनेको के हो त? भेरिएबल भनेको तपाईहरुको any quantity that varies during the span of experiment, during the span of experiment. किन स्प्यान अफ एक्सपेरिमेन्ट भन्दाखेरि जुन बेला हामी मेजरमेन्ट गरिरहेको छौँ त्यही बेलासम्मको चेन्जेसहरूलाई मात्रै हेरिरहेको छौँ, ठिक छ। हामीलाई मैले अघि नै भनिहालेँ, साइन्टिस्टहरूले जेनरली कज एन्ड इफेक्टको रिलेसनसिपहरू हेर्न खोजिरहेको हुन्छ र तिनीहरूलाई चाहिँ चेन्ज गरेर के कस्तो नयाँ रिजल्टहरू आउँछ भन्ने कुराहरू हेर्न खोजिरहेको छ, ठिक छ। भनेपछि अर्को वर्डमा हामीले भन्दा भेरिएबललाई के पनि भन्न सकिन्छ त भन्दा a variable is a measuring quantity, a variable is a measuring quantity, मैले यसरी लेखेँ क्वान्टिटीलाई, factor or condition, factor or condition that can be controlled, that can be controlled or changed during an experiment, during an experiment. यसलाई भनिन्छ भेरिएबल। भेरिएबलले के गर्छ त? भेरिएबलको चेन्जले हाम्रो रिजल्टमा पनि के आउँछ त? इन्फ्लुएन्स आउँछ। हाम्रो रिजल्टमा पनि केही कुराहरू चेन्जेस आउन सक्छ। कुरा क्लियर छ? कुरा क्लियर छ। ओके, म एउटा क्वेसन सोध्छु है त। म एकजनालाई सोध्छु यहाँनिर, सिद्धार्थ।
हजुर सर।
ओके, तपाईँले मलाई एउटा सर्टेन एउटा तपाईँले दिमागमा आएको एक्सपेरिमेन्टको बारेमा मलाई भन्नु त। एउटा एक्सपेरिमेन्ट तपाईँले मलाई भन्नु, जुनै पनि जे पनि, कुनै एउटा सिम्पल एक्सपेरिमेन्ट जे देख्नुहुन्छ आफ्नो वरिपरि अथवा जे तपाईँले पढ्नु भएको छ। एनिथिङ, जे पनि हुन सक्छ। हजुर।
Making of hydrogen gas.
Okay, making of hydrogen gas. अब यो मेकिङ अफ हाइड्रोजन ग्यासलाई यसमा तपाईँहरूको ओके के के कुराहरू चाहिँ भेरिएबलको रूपमा आउन सक्छ सिद्धार्थ?
थाहा छैन सर।
ओके, यो कुरा कसैले बुझाउन सक्नुहुन्छ मलाई? एनिवान? ट्राई गर्नुहोस् है, हामी यसरी नै डिस्कस गर्दै अगाडि बढ्नुपर्छ। शिवम, सङ्गीता, विपिन, विक्रम, अरविन्द, अबिदा, एनिवान प्लिज। यसमा के के कुराहरू भेरिएबल हुन सक्छ? अरविन्द, अरविन्द, शिवम।
Yes, sir.
Okay, यसमा के के कुराहरू भेरिएबल हुन सक्ला? भन्नु, यसो सोचेर भन्नु पर्दैन, सिम्पली यसो सोच्नुहोस् त।
टेम्परेचर होला।
भेरी गुड। अरू?
क्वान्टिटी हाइड्रोजन, ए त्यो के के युज भएको छ त्यसको क्वान्टिटी स्टेबल छ कि छैन।
भेरी गुड, सकिगयो त। मेन कुरा यही नै हो। भेरिएबल भनेको हामीले अब त्यसमा के के कुराहरू चेन्ज गर्न सक्छौँ, होइन? त्यसमा के के कुराहरू चेन्जेस गर्न सकिन्छ, त्यही कुरा नै भेरिएबल होइन त? जस्तै मानौ तपाईँ ल्याबमा बसेर हाइड्रोजन बनाइराख्नु भएको छ। ल्याबमा बसेर हाइड्रोजन बनाउँदा तपाईँले जेडएन प्लस एचसिएल गर्नुहुन्छ र जिङ्क क्लोराइड र के बन्छ त्यहाँनिर? हाइड्रोजन बन्छ। अब तपाईँहरूले जिङ्कको क्वान्टिटी चेन्ज गर्नुभयो अथवा हाइड्रोक्लोरिक एसिडको क्वान्टिटी चेन्ज गर्नुभयो भने त्यसले हाइड्रोजन प्रोडक्सनमा कति असर गर्छ? अथवा तपाईँले मिक्सरको टेम्परेचर चेन्ज गर्नुभयो, ग्रानुलेटेड जिङ्कको साटो एउटा पुरै ढिका जिङ्क नै त्यहाँनिर हालिदिनु भयो, पुरै डल्लो जिङ्क नै हालिदिनु भयो, कस्तो असर गर्छ होला? हाइड्रोक्लोरिक एसिडको साटो अरू एसिडहरू राख्नुभयो, त्यसले कस्तो असर गर्छ होला? हो, यही कुराहरूलाई। अनि यो कुराहरूलाई तपाईँहरूले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ र यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ क्या। यो कुराहरूलाई तपाईँले एक्सपेरिमेन्टमा चेन्ज गर्नुभयो कि भएन? जिङ्कको क्वान्टिटीलाई चेन्ज गर्नुभयो, होइन, अरूको क्वान्टिटीलाई चेन्ज गर्नुभयो र यिनीहरूलाई कन्ट्रोल पनि गर्न सक्नुभयो क्या। एक्सटर्नल फ्याक्टर्सहरूलाई कन्ट्रोल पनि गर्न सक्नुभयो। यसलाई हामी के भन्छौँ त? भेरिएबल भनेर जेनरली भन्छौँ। अब कुनै पनि साइन्टिफिक स्टडीमा जेनरली हामीले थ्री टाइप्स अफ भेरिएबल्सहरूलाई स्टडी गर्छौँ। थ्री मेन टाइप्स अफ भेरिएबल्सहरूलाई हामी स्टडी गर्छौँ। टाइप्स अफ भेरिएबल्स यो सबैजनालाई थाहा नै छ। के के हो त भन्दाखेरि पहिलो भेरिएबल छ तपाईँहरूको यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल भनेर छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेर छ। दोस्रोमा आउँछ तपाईँहरूको डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल। र थर्डमा आउँछ तपाईँहरूको कन्ट्रोल्ड भेरिएबल, कन्ट्रोल्ड भेरिएबल भनेर आउँछ। अब इन्डिपेन्डेन्ट एक शब्दमा, एक सेन्टेन्समा बुझ्दा what I change, मैले के चेन्ज गरेँ, यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। यो भनेको what I observe or measure, observe or measure, यसलाई हामी के भन्छौँ त? डिपेन्डेन्ट भेरिएबल भन्छौँ। र कन्ट्रोल्ड भेरिएबल भनेको what I keep the same, यो कुराहरू छ। अब तपाईँहरूको टास्क, यहाँनिर एउटा टास्क म तपाईँहरूलाई दिन्छु। त्यो टास्क भनेको के हो भन्दाखेरि तपाईँहरूलाई दुईटा भेरिएबल, कन्फाउन्डिङ भेरिएबल, कन्फाउन्डिङ भेरिएबल, त्यसै गरी एक्स्ट्रा, मैले स्पेलिङ मिस्टेक गरेँ भने चेक गर्नु है, extraneous variable and predictor variable, यो तिनवटा भेरिएबल सम्बन्धी तपाईँहरूले भोलि मलाई एन्सर गर्नुपर्छ है त। यो तिनवटा भेरिएबल के हो? कन्फाउन्डिङ भेरिएबल भनेको के हो, एक्स्ट्रानियस भेरिएबल भनेको के हो र अर्को कुरा प्रेडिक्टर भेरिएबल भनेको के हो। यो कुराहरू तपाईँहरूले भोलि मलाई बुझाउनु होला है त। म जसलाई पनि ऱ्यान्डमली सोध्न सक्छु, तपाईँहरूले मलाई जस्ट यसको एन्सर भनिदिनु होला के रहेछ भन्ने कुराहरू है त। यो तपाईँहरूको एउटा टास्क जस्तो भयो। ओके, भेरी गुड। ल, यति कुरा भयो है त। यो टास्क छ, तपाईँहरूले नछुटाउनु होला। मैले दिएको जुन टास्कहरू छ त्यो टास्कहरू चाहिँ तपाईँहरूले राम्ररी गर्नु होला र ठ्याक्कै भन्नु होला है, भन्नु होला सर यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भनेर। ओके, नेक्स्ट कुरा छ तपाईँहरूले, अब हामी जाउँ मेन टपिकमा पढ्नको लागि। त्यो के हो त? अब हामी पढ्छौँ इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा। पहिलो कुरा यहाँनिर के आउन गयो? इन्डिपेन्डेन्ट भेरिएबल भन्ने कुरा आयो। अब एउटा कुरा बुझौँ है त, इन्डिपेन्डेन्ट भेरिएबलको धेरैवटा नामहरू छ है। इन्डिपेन्डेन्ट भेरिएबलको धेरैवटा नामहरू छ, म त नामहरू लेखिदिन्छु। यसलाई हामी म्यानिपुलेटेड भेरिएबल भनेर पनि भन्छौँ। अब यो नाम किन लेख्ने, म यो कुरा बुझाउँछु। म्यानिपुलेटेड भेरिएबल भनेर पनि भनिन्छ। यसलाई एक्सपेरिमेन्टल भेरिएबल भनेर पनि भनिन्छ। एक्सपेरिमेन्टल भेरिएबल भनेर पनि भनिन्छ। र अर्को नाम यसलाई प्रेडिक्टर भेरिएबल भनेर पनि भनिन्छ। प्रेडिक्टर भेरिएबल, यो नामहरू जेनरली यसको छ। तपाईहरुलाई क्वेसनमा मानौ एसईको क्वेसनमा तपाईहरुलाई के सोधिन सक्छ, what are experimental variables भनेर सोधिन सक्छ, what are predictor variables भनेर सोधिन सक्छ, what are manipulated variables भनेर सोधिन सक्छ। हो, यसरी पनि राखिदिन सक्छ। त्यही भएर यो नामहरू पनि तपाईहरुले चाहिँ याद गरिराख्नु होला। ठिक छ, कुरा क्लियर छ? भनेपछि अघि हामीले के पढिरहेका थियौँ त्यो सबै कुराहरू तपाईहरुलाई अब माइन्डमा आइरहेछ होला।
इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा फेरि भनिदिनुहोस् न।
त्यसकै बारेमा म भन्न लागिरहेको छु, भनिसकेको छैन है। यसको मैले नाम मात्रै भनेको छु, भनिसकेको छैन है, म बुझाउँछु। अब इन्डिपेन्डेन्ट भेरिएबललाई कसरी डिफाइन गर्छ त भन्दा यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल भनेको it is the factor or condition, it is the factor or condition that can be changed in an experiment. कुनै पनि एक्सपेरिमेन्टमा जुन फ्याक्टरहरूलाई चेन्ज गर्न सकिन्छ तिनीहरूलाई नै हामी के भन्छौँ त इन्डिपेन्डेन्ट भेरिएबलहरू भनेर भन्छौँ। कस्तो हो त यो, अब बुझौँ है त। जस्तै अघि हामीले कुरा गरेका थियौँ नि, मैले बत्तीलाई धेरै चकिलो बाले भने किराहरू आउँछन्, मैले बत्तीलाई अलिकति कम इन्टेन्सिटीमा बाले भने कम किराहरू आउँछन्। भनेपछि यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको कुन भयो त? हामीले के भन्यौँ, जुन कुरालाई चाहिँ चेन्ज गर्न सकिन्छ। भनेपछि त्यो बत्तीको इन्टेन्सिटीलाई चेन्ज गर्न सक्नुहुन्छ नि तपाईँहरूले, हो कि होइन? भनेपछि त्यो बत्तीको इन्टेन्सिटी यो एक्सपेरिमेन्टमा के भयो, एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि? जस्तै को कुरा भनेको मानौ एउटाले स्टेटमेन्ट भनिदियो प्लान्टहरू चाहिँ वार्म टेम्परेचरमा अथवा वार्म क्लाइमेटमा धेरै ग्रो हुन्छन् है भनेर भनिदियो भने यहाँनिर इन्डिपेन्डेन्ट भनेको के हुन जान्छ? एनिवान? यहाँ इन्डिपेन्डेन्ट के हुन्छ? प्लान्ट्स ग्रो इन के छ त वार्मर टेम्परेचर भनेर भनिदियो भने यहाँ इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ? भनौँ भनौँ, मिस्टेक हुने टेन्सन नलिउँ है, मजाले भनौँ। हजुर,
कुन प्लान्ट हो, कतिको त्यसलाई केयर एन्ड मेन्टेन गरेको छ, कतिको वाटर हालेको छ,
तिनीहरू पनि हो। तर तपाईँले यति स्टेटमेन्ट भनेर स्टेटमेन्टमा चाहिँ कुन इन्डिपेन्डेन्ट हो भनेर सोधो भने
एकताल फेरि स्टेटमेन्ट चाहिँ रिपिट गरिदिनु न sir.
Plants grow faster in warmer temperature.
Warmer temperature.
Very good. Temperature यहाँनिर इन्डिपेन्डेन्ट हो क्या, किनभने टेम्परेचरलाई तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ नि त, प्लान्टलाई चेन्ज गर्न मिल्यो त। प्लान्टलाई हुन त अब त्यो तपाईँले भनेको कुरा वाइडली सोच्दाखेरि तपाईँको कुरा एकदम ठिक छ, तर यो कन्डिसनमा मानौ एक्सपेरिमेन्ट गर्ने मान्छेले चाहिँ तैँले गुलाबकै फुल लिनुपर्छ, तैँले अरू लिस् भने म तेरो हात काटिदिन्छु भनेर भनौँ भने त हामीले त गुलाबकै फुल मात्रै लिनु पर्यो। भनेपछि गुलाबको फुल मात्रै लिँदाखेरि अरू कुरा चेन्ज भएन, तर हामीले टेम्परेचरलाई त चेन्ज गराउन सक्यौँ नि त, हो कि होइन? हो, टेम्परेचरलाई बढायो भने के हुन्छ, एक्सट्रिम पुऱ्यायो भने के हुन्छ, अथवा एकदम लो बनायो भने के हुन्छ। भनेपछि यहाँ इन्डिपेन्डेन्ट भनेको टेम्परेचर रहेछ क्या, जसलाई चाहिँ यति बुझ्नु, जुन कुरालाई तपाईँहरूले यहाँनिर चाहिँ एक्ज्याक्ट पुरा डिफिनेसन छैन, तर यसलाई बुझ्नुपर्छ हामीले, यो सबै कुरा छ, तर जुन कुरालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ प्लस जसले त्यो एक्सपेरिमेन्टमा डिरेक्टली असर पनि गर्छ। मेन कुरा क्या, मेन कुरा एक्सपेरिमेन्टको मेन थिम के हो त भन्दा टेम्परेचर हो नि त मेन थिम भनेको त हो। त्यही भएर त्यो टेम्परेचर चाहिँ के भयो त इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो। ठिक छ। मानौ अर्को कुरा भनेको चाहिँ स्पोर्ट्स सुज लाउने मान्छे चाहिँ छिटो कुद्न सक्छ भनेर भनौँ भने यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल के हुन सक्छ?
Sports shoes.
Very good, very good. Sports shoes, किनभने स्पोर्ट्स सुज पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला। अब एडिडासको होला, नाइकीको होला, रिबुकको होला, के के होला होइन। भनेपछि त्यो हामीले चेक गर्छौँ कि डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्ट्स सुजहरूमा मानौ अब एकदम चिप्लो ठाउँमा हुनसक्छ, अब त्यो बेग्ला बेग्ला कुराहरू हो, तर एउटै ठाउँमा हामीले के गरिरहेछौँ त त्यसलाई चेन्ज गरेर हेरिरहेको छौँ भने त्यो कुराहरू आउन जान्छ। It is the factor or condition that can be change in an experiment. यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। सबैजनालाई क्लियर छ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? म अहिले एउटा टास्क गराउँछु, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल्ड भेरिएबल हामी आजै सक्यौँ भने म एउटा टास्क गराउँछु, अनि त्यो टास्कमा तपाईँहरूले कतिको बुझ्नु भएको छ भन्ने कुरा त्यहाँ देखिहाल्छ। ओके, इन्डिपेन्डेन्ट भेरिएबल भनेको कुरा बुझियो? बुझियो हजुर, बुझियो भन्नुभयो हो?
Yes sir. हो सर।
ओके, ल नेक्स्टमा जाउँ हामी डिपेन्डेन्ट भेरिएबलमा। नेक्स्टमा जाउँ हामी डिपेन्डेन्ट भेरिएबलमा। अब यो डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हो के? यो डिपेन्डेन्ट भेरिएबललाई तपाईँहरूको रेस्पोन्डिङ भेरिएबल पनि भनिन्छ। डिपेन्डेन्ट भेरिएबललाई तपाईँहरूको रेस्पोन्डिङ भेरिएबल भनेर पनि भनिन्छ। यो भनेको चाहिँ के हो त? It is the factor or condition. It is the factor or condition that you measure or observe in an experiment. That you measure or observe in an experiment. यसलाई हामी के भन्छौँ त? डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। अब अर्को तरिकाले बुझ्दा मेन कुरा भनेको तपाईँलाई के कुरामा इन्ट्रेस्ट छ त्यो कुरालाई चाहिँ डिपेन्डेन्ट भनिन्छ। तपाईँलाई चाहिएको के हो? तपाईँलाई आँप चाहिएको हो कि तपाईँलाई आँपको जुस चाहिएको हो? त्यो कुरा हो क्या। तपाईँलाई चाहिएको त आँपको जुस हो, होइन? हो। मेन तपाईँको थिम के हो त एक्सपेरिमेन्ट गर्ने, होइन? मेन थिम के हो? तपाईँ के चाहनुहुन्छ त्यो नै के हो त? डिपेन्डेन्ट भेरिएबल हो के। मैले भनेको कुरा बुझ्नुभयो? तपाईँको चाहना के हो, तपाईँको इच्छा के हो, तपाईँ के हेर्न चाहनुहुन्छ त्यो चाहिँ हो। जस्तै अघिको केसमा के थियो? Plant grow faster in warmer temperature, plant grow faster in warmer temperature भन्दाखेरि त्यहाँनिर डिपेन्डेन्ट भेरिएबल कुन हुने भयो त?
प्लान्ट।
प्लान्ट अलि मिलेन।
Plant grow.
Very good, प्लान्टको ग्रोथ। तपाईँको डिपेन्डेन्ट भेरिएबल भनेको त प्लान्ट ग्रोथ हुने भएन त। तपाईँले हेर्न खोजिराख्नु भएको छ टेम्परेचर अनुसार, टेम्परेचर अनुसारको ग्रोथमा के चेन्ज हुन्छ भनेर हेर्न खोजिराख्नु भएको छ नि त। भनेपछि तपाईँले खासमा हेर्न खोज्नु भएको के हो? प्लान्टको ग्रोथ हो। केले हेरिराख्नु भएको छ? टेम्परेचर अनुसार हेरिराख्नु भएको छ क्या, टेम्परेचर अनुसार। अब यो भित्रको यदि गोलमोलमा हामी छिर्छौँ भने यो गोलमोल धेरै नै डिप गोलमोल छ है, फेरि यसको गोलमोल एकदमै डिप छ, ठिक छ। तर पनि हामीले अरू कुराहरू कन्ट्रोल भेरिएबल पढिसकेपछि यो गोलमोलको कुराहरू सबै हट्छ। जस्तै तपाईँहरूको क्वेसन आउँछ, सर टेम्परेचर मात्रै होइन नि त, त्यहाँनिर त अब कति पानी छ त्यो कुराले पनि डिपेन्ड हुन्छ, सोइलको क्वालिटी कस्तो छ त्यसमा पनि त यो पनि त इन्डिपेन्डेन्ट हुनुपर्ने हो, अथवा कस्तो क्लाइमेटमा छ, डेजर्टमा छ कि अब एरिड क्लाइमेटमा छ कि होइन, अब एकदम तातो क्लाइमेटमा छ कि, अथवा पानी धेरै भएको दलदलमा छ कि होइन, हो त्यस्तोमा छ, केमा छ त, यस्तोले पनि त असर गर्छ नि त, यो पनि त इन्डिपेन्डेन्ट हो नि भन्ने क्वेसन सायद तपाईँहरूको माइन्डमा आउला। र यसले नै विद्यार्थीलाई जेनरली कन्फ्युज बनाउँछ कि यत्रो धेरै इन्डिपेन्डेन्ट भेरिएबल छ, सरले किन यसलाई नै लिनुभयो त। यहाँनिर तपाईँहरूले के कुरा बुझ्नुहोस् भने जे कुरा क्वेसनमा आएको छ, जे स्टेटमेन्टमा आएको छ, जेनरली त्यसकै वरिपरि घुमेर इन्डिपेन्डेन्ट बनाउनु पर्छ।
अथवा जे छ त्यसलाई नै बनाउनु पर्छ। अब डिपेन्डेन्ट, जस्तै मान्छेहरू स्पोर्ट्स सुज लाए भने छिटो दौडिन्छन् भनेर भन्ने कुरामा डिपेन्डेन्ट के हुन्छ होला भन्नुहोस् त?
Running.
Very good, running. हामीले त यो हेर्न खोजिरहेको छौँ कि कुन स्पोर्ट्स सुज लाउँदा छिटो दौडिन्छ भन्ने कुराहरू, स्पोर्ट्स सुज लाउँदा छिटो दौडिन्छ भनेपछि स्पोर्ट्स सुजले दौडिने कुरामा कस्तो असर गर्छ भनेर हेर्ने कुरा होइन त। स्पोर्ट्स सुज भनेको कज भयो, इफेक्ट भनेको के भयो त? दौडिने इफेक्ट भयो कि भएन? टेम्परेचर कज भयो, प्लान्ट ग्रोथ त्यसको इफेक्ट हो कि होइन? कज भनेको जेनरली तपाईँहरूको इन्डिपेन्डेन्ट हुने रहेछ, इफेक्ट भनेको तपाईँहरूको डिपेन्डेन्ट हुने रहेछ। कुरा बुझ्यो? यो कुरा बुझ्यो? कसैलाई केही डाउट छ यसमा? सोध्न सक्नुहुन्छ केही डाउट छ भने। ओके, बुझ्यो है। ल, अब हामी जान्छौँ नेक्स्ट भेरिएबलमा। तेस्रो भेरिएबल तपाईँहरूको छ कन्ट्रोल्ड भेरिएबल, र यो अलिकति कन्फ्युजिङ कुराहरू पनि छ, हेर्नुहोस् है त, अलिकति कन्फ्युजन हुन सक्छ यो कुराले, तर म यसलाई एकदम सिम्प्लिफाई गरिदिन्छु। मानव अहिलेको प्लान्ट ग्रोथ र टेम्परेचरको कुरालाई सोचौँ, ध्यान दिएर सुन्नुहोस् है, यो एक्सपेरिमेन्टलाई ध्यान दिएर सुन्नुहोस्, सबै कुराहरू क्लियर हुन्छ। प्लान्ट ग्रोथलाई हेर्न खोजिराख्नु भएको छ टेम्परेचर अनुसार। ओके, मलाई 22 डिग्रिज भनेर भनिदिइसक्यो है, यो पनि टेम्परेचरको कुरा गरेको, टेम्परेचरै भनिदियो मलाई। ओके, कन्ट्रोल्ड भेरिएबल भनेको अब यहाँ आउँछ, प्लान्ट ग्रोथ हेरिरहेको छौँ टेम्परेचर अनुसार, त्यो प्लान्ट ग्रोथलाई के टेम्परेचरले मात्रै असर गर्छ त? गर्दैन। ओके, कोही एकजनाले माइक अन गरिदिनु न, एकछिन गफ गरौँ, ठ्याक्कै कुरा क्लियर भइहाल्छ क्या एकजनासँग इन्टरेक्सन भयो भने। एनिवान यसो भोलिन्टियरको रूपमा। ओके, हजुर आउनुभयो, तपाईँको नाम के अरे?
सितासमा।
सितासमा हो?
हो।
ओके, ल सितासमा चाहिँ अब हामीले अघि एउटा एक्सपेरिमेन्ट भन्यौँ, के भन्यौँ भन्दाखेरि प्लान्टलाई चाहिँ टेम्परेचरले मात्रै, प्लान्ट ग्रोथलाई टेम्परेचरले कसरी असर गर्छ। अब तपाईँले मलाई भन्न सक्नुहुन्छ प्लान्ट ग्रोथलाई अरू के के कुराले असर गर्छ होला? कुनै बिरुवा छ भने के के कुराले असर गर्छ होला त्यसलाई उम्रिनमा?
फर्टिलाइजर।
फर्टिलाइजर, यस। अरू कति लाइट पर्छ त्यो कुरा पनि, कस्तो खालको सोइल छ त्यो कुराले नै असर गर्छ हो?
प्लान्टको क्वालिटीमा नि गर्छ।
प्लान्टको क्वालिटीमा पनि गर्छ, यस। कस्तो खालको प्लान्ट छ भन्ने कुराहरूमा नि असर गर्छ। Very good. अब यति कुराहरूमा हेरौँ, मानौ मलाई चाहिँ टेम्परेचरले मात्रै कसरी असर गर्छ भन्ने कुरा हेर्न मन छ भने अरू सबै कुराहरूलाई मैले कन्सटेन्ट राख्नुपर्छ कि पर्दैन? एउटै प्रकारको सोइल, त्यति नै लाइट दिनु पर्यो, त्यति नै फर्टिलाइजरहरू दिनु पर्यो, अनि प्लान्टमा टेम्परेचर मात्रै चेन्ज गराउनु पर्छ कि पर्दैन? मैले भनेको बुझ्नुभयो? बुझ्नु भएन? जस्तै तपाईँलाई के हेर्न मन छ त भन्दाखेरि प्लान्टको ग्रोथलाई टेम्परेचरले कसरी असर गर्छ त्यति मात्रै बुझ्न मन छ क्या, अरू सबै कुरा कन्सट्यान्ट राखेर अरू सबै कुरा चेन्ज नगरिकन बुझ्ने हो भने टेम्परेचरले मात्रै कसरी चेन्ज गर्छ भनेर बुझ्ने इच्छा छ भने तपाईँले लाइटलाई, फर्टिलाइजरको क्वान्टिटीलाई, सबै कुरालाई कन्सटेन्ट राख्नु भएन भने तपाईँहरूको रिजल्टमा त डिफ्रेन्सिएसन आउँछ नि त, हो कि होइन?
हो।
हो। अब बुझ्नुभयो मैले भन्न खोजेको कुरा?
बुझ्यो।
बुझ्यो। जस्तै मैले यहाँनिर plant 1, plant 2, plant 3, plant 4 राखेको छु। यसमा हुने यो चारवटा कुरामा मानौ यो प्लान्टलाई मैले 20 डिग्री सेल्सियसमा राखेँ, यसलाई 30 डिग्रीमा राखेँ, यसलाई 40 डिग्रीमा राखेँ, यसलाई 50 डिग्रीमा राखेँ। यति राख्दाखेरि मैले यो लाइटको कुराहरू, यो ह्युमिडिटीको कुराहरू, अरू फर्टिलाइजरको कुरा, तपाईँले फर्टिलाइजर भन्नुभयो, फर्टिलाइजरको कुराहरू, यो कुराहरूलाई मैले कन्स्ट्यान्ट राखिनँ भने के मैले टेम्परेचरबाट मात्रै हुने चेन्जेस एक्ज्याक्टली पाउन सक्छु होला त? सक्दिनँ नि त। किनभने मानौ मैले यसमा चाहिँ 1 केजी फर्टिलाइजर हालेँ, यसमा 2 केजी फर्टिलाइजर हालेँ अरे भनेपछि अनि टेम्परेचर यस्तो छ भनेपछि त मेरो रिजल्ट त बायस्ड हुने भयो नि त, एक्ज्याक्ट रिजल्ट आउने भएन। मानौ यसलाई मैले एकदम राम्रो लाइट पर्ने ठाउँमा राखेँ र यसलाई मैले एकदम कम लाइट पर्ने ठाउँमा राखेँ भने त मेरो रिजल्ट बायस्ड आउँछ कि आउँदैन? आउँछ नि। टेम्परेचर अनुसार मात्रै चेक भयो त? भएन नि त, भएन। भनेपछि यहाँनिर यदि मैले टेम्परेचर अनुसार मात्रै चेक गर्न चाहन्छु भने मैले अरू सबै कन्डिसनलाई के गर्नु पर्यो त? कन्ट्रोल गर्नु पर्यो कि परेन?
पर्यो।
यही कुरा नै के हो त? कन्ट्रोल्ड भेरिएबलको कन्सेप्ट हो। कुरा बुझ्नुभयो कन्ट्रोल्ड भेरिएबलको कन्सेप्ट?
यस।
ओके ल, good, thank you so much. अब हेरौँ है त, अरूजनाले पनि बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो कन्ट्रोल्ड भेरिएबलको कन्सेप्ट के रहेछ भनेर बुझ्यो है। ल यहाँ हेरौँ के रह्यो त कन्ट्रोल भेरिएबल भने यसको डेफिनेसन भन्दाखेरि these are the variables that a researcher tries to hold constant throughout the experiment. पुरा एक्सपेरिमेन्टभरि जुन कुराहरूलाई कन्स्ट्यान्ट राखिन्छ त्यही कुराहरूलाई नै के भनिन्छ त? Control variable. अझै अर्को इक्जाम्पल जुन जेनरली तपाईँहरूले देख्नुहुन्छ, जस्तै तपाईँहरूले एक्सेलरेसन ड्यु टु ग्राभिटीको हिसाब गर्दा यदि तपाईँहरूले एयर रेजिस्टेन्स पनि लाग्ने हुन्छ, अरू के के लाग्ने हुन्छ भनेर त सबै टेम्परेचर अनुसार, प्रेसर अनुसार त्यो सबै कुरा सम्झिन थाल्नुभयो, हाल्न थाल्नुभयो भने तपाईँहरूलाई चाहिँ ग्राभिटी एलोनले एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के असर गर्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ त तपाईँहरूले? सक्नु हुँदैन नि त। अरू सबै त्यो भेरिएबल पनि हाल्न थाल्नु भने पुरै गन्जागोल हुन्छ होइन? एक्सपेरिमेन्ट भन्दा नि त पागलपन्थी हुन्छ त्यहाँनिर। एक्सपेरिमेन्ट त डिफाइन्ड हुनुपर्छ नि त, स्टेप वाइज जानुपर्छ नि त तपाईँहरू। यो कन्ट्रोल्ड भेरिएबलको काम भनेको के रहेछ त? यस्तो भ्यालुजहरू जुनले चाहिँ एक्सपेरिमेन्टमा डाइरेक्टली असर गर्न सक्छ, यस्तो भ्यालुजहरू जुनले एक्सपेरिमेन्टमा डाइरेक्टली असर गर्न सक्छ त्यो कुराहरूलाई चाहिँ कन्स्ट्यान्ट राख्नु, एक्सपेरिमेन्टभरि कन्स्ट्यान्ट राख्नुलाई नै के भनिन्छ? कन्ट्रोल्ड भेरिएबलहरूको काम चाहिँ त्यो हो। अथवा कन्ट्रोल्ड भेरिएबलहरूलाई चाहिँ कन्ट्रोल गर्न, जुन भेरिएबललाई कन्ट्रोल गर्न चाहन्छौँ त्यही नै के हो त? कन्ट्रोल्ड भेरिएबल हो। अब तपाईँहरूले माथिको क्वेसनमा बुझ्नुभयो नि, अघि जब जब मैले प्लान्टको ग्रोथलाई टेम्परेचरले plant increases, plant grows more in higher temperature भन्दाखेरि मैले किन टेम्परेचर मात्रैलाई इन्डिपेन्डेन्ट माने त भन्ने कुरा बुझ्नुभयो? किनभने त्यसलाई मात्रै हेर्नु पर्यो, अरू कुराहरू पनि इन्डिपेन्डेन्ट हुन् तर तिनीहरूलाई पनि एक्सपेरिमेन्टमा इन्भल्भ गर्यौँ भने एक्सपेरिमेन्ट एकदमै कम्प्लेक्स हुन्छ र एक्सपेरिमेन्ट पछि रिजल्ट के ल्याउने त भन्ने कुरामा हामीलाई कन्फ्युजन हुन जान्छ। कुरा बुझियो? कुरा क्लियर छ सबैजनालाई? कन्ट्रोल भेरिएबलको कन्सेप्ट क्लियर भयो? सबैजनालाई क्लियर छ नि है?
Yes, sir.
Good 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 good. Control भेरिएबलको पनि हामीलाई कन्सेप्टहरू क्लियर भयो। मानौ यहाँनिर मैले एउटा राखेको छु, यसलाई म माथि सार्छु है। ल अब यहाँनिर हेर्नुहोस्, यहाँनिर एउटा रिसर्च टपिक अथवा क्वेसन छ है। मानौ investigating the effect of angle of incidence on the angle of reflection in a mirror. यहाँनिर तपाईँहरूको इन्डिपेन्डेन्ट भेरिएबल कुन हो?
Angle of incident.
Angle of incidence, very good. Angle of incidence तपाईँहरूको इन्डिपेन्डेन्ट भेरिएबल भयो। किन भन्दाखेरि एङ्गल अफ इन्सिडेन्सको आधारमा के चेन्ज हुन्छ भनेर हामी मेजर गरिरहेको छौँ। मैले के चेन्ज गर्छु त? एङ्गल अफ इन्सिडेन्स। भनेपछि यसको डिपेन्डेन्ट भेरिएबल के हुन्छ होला? अब्भियस कुरा छ, यसको डिपेन्डेन्ट भेरिएबल के हुन्छ होला?
Angle of reflection.
Very good, angle of reflection यसको डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब यसमा कन्ट्रोल्ड भेरिएबल के के हुन सक्छ होला? एक दुईवटा यसो मलाई भनिदिनु त, के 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 कुरा कन्ट्रोल गर्नुपर्छ होला?
Type of mirror.
Type of
Light.
Type of mirror, angle of mirror, light कति फ्याँक्ने कुरा, यस, अरू?
Of mirror.
हजुर हजुर,
Reflection of mirror.
Reflection भन्नुभयो?
हजुर।
रिफ्लेक्सन अफ मिरर, त्यसलाई अलिकति भन्न मिल्दैन होला, अलिकति एक्ज्याक्ट खुलेन क्या त्यो कुरा, एक्ज्याक्ट खुलेन, के को रिफ्लेक्सन भन्न खोजिराख्नु भएको छ त्यो कुरा। ओके, तपाईँहरूले भनेको कुरा ठिक छ। टाइप अफ मिरर, अब्जेक्ट र मिरर बिचको distance, angle of the mirror कुन एङ्गलमा राखिएको छ भन्ने कुराहरू चाहिँ हुन जान्छ। ठिक छ, नो प्रब्लम।
डिस्टेन्स हुन्छ सर।
हजुर, ओके। ल दोस्रो क्वेसनमा investigating the relationship between distance, velocity of an object and time. यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ होला?
टाइम।
किन टाइम?
कति समयमा एक्ज्याक्ट टाइमको समयमा चेन्ज होला नि, टाइम चेन्ज होला होइन, चेन्ज गर्दा सबैको
हजुर हजुर, ओके ओके। अब यहाँ दुई तिनवटा कन्सेप्टहरूको कुराहरू आउँछ।
त्यो समयमा त।
एउटा डिस्टेन्स पनि एउटा, खासमा त डिस्टेन्सलाई पनि हामीले फन्डामेन्टल क्वान्टिटी नै मान्नुपर्छ, टाइमलाई पनि क्वान्टिटी त फन्डामेन्टल नै हो, भेलोसिटी तपाईँहरूको डेराइभ्ड क्वान्टिटी हो। अब यहाँनिर जेनरली मैले के चेन्ज गर्छु भन्दाखेरि टाइम जिरो हुनु भनेको के हो? स्टप हुनु हो नि त, सबै कुरा स्टप छ क्या। जब टाइम चल्छ अनि मात्रै अरू कुराहरू आउँछ क्या यहाँनिर, यसरी बुझ्नु पर्यो क्या। यदि यहाँ भेलोसिटीको कुरा नभनेको भए, होइन, भेलोसिटी अफ एन अब्जेक्ट भनेर नभनेको भए simply relationship between distance and time भनेको भए हामीले यो कुरा छुट्याउन सक्दैनथ्यौँ। तर भेलोसिटी आइसकेपछि हामीले जब टाइम टिक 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 घडी गर्छ अनि हामी जब कुद्छौँ अनि मात्रै पो भेलोसिटीको कुरा आउँछ त, हो कि होइन? यसरी डिस्टेन्सको कुरा आउँछ त, होइन र? त्यही भएर यसको इन्डिपेन्डेन्ट क्वान्टिटी भनेको के हुन्छ? टाइम हुन्छ। भनेपछि यसको डिपेन्डेन्ट के हुने भयो?
डिस्टेन्स।
डिस्टेन्स यसको डिपेन्डेन्ट कुरा हुन्छ। अब यसमा कन्ट्रोल्ड के हुन्छ होला?
Velocity.
Velocity यसमा कन्ट्रोल्ड हुन्छ। किन?
Because it is constant.
यसलाई कन्स्ट्यान्ट राख्नु पर्छ, यसलाई कन्स्ट्यान्ट राख्नु पर्छ। जस्तै मेरो भेलोसिटी 10 मिटर पर सेकेन्ड छ, मैले 20 मिटर 2 सेकेन्डमा ट्राभल गरेँ, 40 मिटर 4 सेकेन्डमा ट्राभल गरेँ। अब मैले भेलोसिटी नै चेन्ज गर्न थालिदिएँ भने मैले त यहाँबाट तपाईँले बुझ्नुहोस् कि टाइम डिस्टेन्सको ग्राफ बनाउन खोजिराख्नु भएको छ क्या, एक तरिकाले टाइम र डिस्टेन्सको ग्राफ बनाउन खोजिराख्नु भएको छ। कुनै न कुनै कुरा त अनचेन्ज राख्नु पर्यो भन्ने कन्सेप्ट हुन त यो एक्ज्याक्ट कन्सेप्ट चाहिँ होइन है, तथापि अहिलेसम्म हामीले क्लास 10 को लागि हामीले के बुझ्नुपर्छ, हामी एउटा स्ट्रेट लाइन बनाउन खोजिरहेको छौँ, स्लोपमा केही चेन्ज छैन, स्लोप कन्सट्यान्ट छ है, स्लोप कन्सट्यान्ट छ। स्लोप कन्सट्यान्ट भएको कारण हामीले भेलोसिटीलाई चाहिँ कन्ट्रोल गरेर राख्नुपर्छ। पछि पछि जब तपाईँहरूले क्लास 11 12 मा क्यालकुलस पढ्नुहुन्छ, क्यालकुलसमा पढिसकेपछि यो भेलोसिटी पनि कन्सट्यान्टली चेन्ज हुँदै जान सक्छ, भेरिएबल तरिकाले चेन्ज हुँदै जान सक्छ। टाइम किन इन्डिपेन्डेन्ट भयो भने टाइम अनुसार तपाईँहरूले डिस्टेन्सको मेजरमेन्ट गरिराख्नु भएको छ है। अब यहाँ खासमा यो क्वेसन फ्रेमिङ पनि अलिकति गल्ती छ, यो क्वेसन फ्रेमिङ अलिकति गल्ती छ, त्यही भएर पनि गाह्रो हो। यहाँनिर क्वेसनले के भन्नुपर्ने हो भन्दाखेरि investigating the relationship between distance and time according to velocity of an object भनेर भन्नुपर्ने हो खासमा। त्यसपछि चाहिँ अलिकति गाह्रो हुँदैन थियो, तथापि अब एक्जाममा यस्तो टाइपको क्वेसन्सहरू यस्तो फ्रेमिङमा आइदिन सक्छ, त्यही भएर यो फ्रेममा पनि हामीले बुझ्नुपर्ने हुन्छ है। टाइम अनुसार डिस्टेन्सको कुरा हेर्ने हो क्या हामीले, डिस्टेन्स अनुसार टाइम हेरिँदैन जेनरली, घडी अनुसार हेरिन्छ नि त। घडी हेर्नुहुन्छ, घडीमा हेर्नुहुन्छ के चेन्ज भइरहेछ, टाइम चेन्ज भइरहेको छ। टाइम अनुसार तपाईँहरूले डिस्टेन्सलाई मेजरमेन्ट गर्ने हो। अब यसमा अझै म डेप्थमा जान चाहन्न, अब किनभने यसमा डेप्थमा जाने भने फेरि मैले न्युटनियन मेकानिक्सको कुरा गर्नुपर्ने हुन्छ, जसमा चाहिँ टाइम एउटा एब्सोल्युट क्वान्टिटी हो भनेर बुझिन्छ है। अहिलेको लागि सिम्पली हामीले के बुझ्यौँ भने टाइमको चेन्ज अनुसार डिस्टेन्सलाई हामीले के गर्ने हो, मेजरमेन्ट गर्ने हो। ओके, ल नेक्स्टमा जाउँ। Investigating the impact of exercise and heartbeat rate. यसमा इन्डिपेन्डेन्ट के हुन्छ?
Rate of exercise.
Very good, exercise यसको इन्डिपेन्डेन्ट हुन्छ। यसको डिपेन्डेन्ट के हुन्छ?
Heartbeat.
Heartbeat यसको डिपेन्डेन्ट हुन्छ। यसको कन्ट्रोल्ड के हुन्छ?
कति समय लाग्यो,
Type of exercise.
Type of exercise, अरू अरू
कति समय
Duration of exercise.
Duration of exercise, अरू okay,
Age of participation.
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Place where exercise is done, very good. जहाँनिर एक्सर्साइज गरिन्छ त्यो कुराहरू पनि डिपेन्ड हुन्छ। एकदम चिसो ठाउँमा एक्सपेरिमेन्ट गर्नु र एकदमै तातो ठाउँमा एक्सपेरिमेन्ट गर्नु, रिजल्ट बेग्ला बेग्लै आउन सक्छ। भेरी गुड, एकदम सही कुरा गर्नुभएको छ। ल अब नेक्स्टमा investigating the effect of temperature on the rate of photosynthesis in plants. भनौँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के हुन्छ?
Temperature.
Temperature independent हुन्छ। Dependent
Growth of plant.
होइन, रेट अफ फोटोसिन्थेसिस। हामीले रेट अफ फोटोसिन्थेसिस भनेको छ नि त। अनि कन्ट्रोल्ड भेरिएबल के हुन्छ? अहिलेकै कुराहरू, अहिलेको एक्सपेरिमेन्ट हामीले गरेका थियौँ नि, त्यसमा भने जस्तै यसमा के हुन्छ कन्ट्रोल्ड?
Night.
यस, लाइटहरू, टाइप अफ प्लान्टहरू,
Type of plant.
soil
soil क्वालिटीहरू, यही कुराहरू चाहिँ तपाईँहरूको कन्ट्रोल्ड हुन जान्छ। Investigating the effect of catalyst on the rate of chemical reaction. तपाईँलाई थाहा नै छ क्याटालिस्ट भनेको यस्तो एउटा सब्सट्यान्स हो जसले चाहिँ रेट अफ रियाक्सनलाई चेन्ज गर्छ, तर आफै केही पनि केमिकल्ली चेन्ज हुँदैन। यसको के हुन्छ होला भन्नुहोस् त? यसको इन्डिपेन्डेन्ट भेरिएबल, यसको इन्डिपेन्डेन्ट क्याटालिस्ट यसको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ।
क्याटालिस्ट।
अनि dependent?
rate of chemical reaction,
Rate of chemical reaction.
Very good, rate of reaction. अनि यसको कन्ट्रोल्ड भेरिएबल अघि नै हामीले कुरा गरिसकेका छौँ।
Type of catalyst.
Okay, type of catalyst, very good.
amount
Amount of catalyst, कुन ठाउँमा भइरहेछ, टेम्परेचर, प्रेसर, यो सबै कुराहरू कन्ट्रोल्ड भेरिएबल अन्तर्गत आउँछन् है त। अब अर्को कुरा छ, does an electric motor turn faster if you increase the voltage? यसमा इन्डिपेन्डेन्ट के हो?
voltage, is the
Voltage.
Very good, यसमा इन्डिपेन्डेन्ट भोल्टेज हो। डिपेन्डेन्ट के हो?
Electric motor speed.
Yes, electric मोटरको स्पिड। अब यसमा के के कुराहरू चाहिँ कन्ट्रोल गर्नु पर्ला?
Same electric motor.
voltage,
Same electric motor, yes.
Temperature.
Volts.
Temperature, pressure, type of motor use, यस्तै कुराहरू, इन्भाइरोमेन्ट कन्डिसन, यही कुराहरू हो।
Type of motor use.
भेरी गुड, ठिक छ, ठिक छ, तपाईँहरूको एकदम ठिक छ। अब does heating water allow it to dissolve more salt भनेर सोधिरहेको छ। यसमा इन्डिपेन्डेन्ट कुन हुन्छ?
टेम्परेचर।
Temperature.
Water.
Very good. Independent भनेको टेम्परेचर अफ वाटर हुन जान्छ। टेम्परेचर अफ वाटर, वाटरलाई मात्रै भन्न अलिकति मिल्दैन। यसमा डिपेन्डेन्ट के हुन्छ?
Amount of salt.
होइन, अघि एकजनाले डिजल्भिङ भन्नुभयो।
Dissolvent of salt.
Yes, amount of salt to dissolve, यो हो नि त डिपेन्डेन्ट। हामी हेर्न खोजिरहेको छौँ कि हिटिङ भनेको के हो? टेम्परेचर हो नि त। टेम्परेचरको चेन्ज अनुसार साल्टको डिजल्भमा के असर पर्छ? तपाईँलाई यदि एक्ज्याक्टली त्यो कुरा आएन भने नि त्यो स्टेटमेन्टलाई थोरै बङ्गाएर आफ्नो तरिकाले बनाउनुहोस् क्या, आफ्नो बनाउनुहोस् क्या त्यो स्टेटमेन्टलाई। जब तपाईँले त्यसरी चेन्ज गर्नुहुन्छ अनि ओके अँ यस्तो खालको एउटा ठ्याक्कै थाहा पाउनुहुन्छ क्या। अहिले जसरी मैले चेन्ज गरेँ नि, टेम्परेचर चेन्ज गर्दाखेरि साल्ट कति धेरै डिजल्भ हुन्छ, कति कम डिजल्भ हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा पाइन्छ नि त। अब यसमा कन्ट्रोल्ड के होला?
Amount of
त्यही
Type of salt,
water.
कुरा हो, त्यही कुराहरू आउँछ, कन्डिसन, इन्भाइरोमेन्ट कन्डिसनहरू त्यस्तै।
type of water.
How much water flows through a faucet at different openings भनेर भनिरहेको छ। यसमा इन्डिपेन्डेन्ट के हुन्छ?
Flows of water.
यसो सम्झिनुहोस् त, यसलाई डिफ्रेन्ट तरिकाले फ्रेम गर्ने प्रयास गर्नु त यो स्टेटमेन्टलाई।
पक्का डिस्टेन्स।
हजुर हजुर, के भन्नुभयो?
Water opening.
Yes, water opening. यसरी यसलाई स्टेटमेन्ट गर्नु न, मैले पाइपको जुन होल हुन्छ त्यसलाई कति खोल्दा कति पानी फ्लो हुन्छ त्यो भन्न खोजेँ होइन त। सुरुमा त तपाईँले पाइपलाई कति खोल्नुहुन्छ भन्ने कुरामा डिपेन्ड भयो नि त, पानी कति बाहिर निस्किन्छ भन्ने कुरा त। त्यही भएर वाटर फसेट ओपनिङ भन्ने कुरा भयो क्या यहाँ इन्डिपेन्डेन्ट भनेको। अब डिपेन्डेन्ट के हुन्छ?
Amount of water.
Amount of flow of water भन्नुपर्छ है त। अनि यसको कन्ट्रोल के हुने भयो? हजुर, प्रेसर, Temperature, कस्तो प्रकारको फसेट युज गरेको छ भन्ने टाइपको कुराहरू, यो कुराहरू हुन जान्छ है त।
Pressure.
जेनरली यो कुराहरू भयो। तपाईँहरूलाई क्लियर छ? डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबलको कुराहरू क्लियर छ?
छ।
ओके, यो सबै कुराहरू तपाईँहरूलाई क्लियर नै होला।
सर।
हजुर।
सर, म अहिले आएको, मलाई सर यो थाहा छैन, एकचोटि भनिदिनु नि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट।
ला बाबु, अब एकचोटि त तपाईँले भिडियो हेर्नुपर्छ, अब त 10 मिनट बाँकी छ।
हुन्छ सर, हुन्छ।
हस्, चिन्ता नगर्नुहोस्, एकदम आज बबाल तरिकाले पढेको छ।
हजुर।
त्यही पनि म एकचोटि भनिदिइहाल्छु, तपाईँले सोधिहाल्नु मलाई चित्तै बुझेन यार। ल, इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ कस्तो हो भने जुन चाहिँ एक्सपेरिमेन्टमा के हुनसक्छ त, अथवा जुन भेरिएबलहरू एक्सपेरिमेन्टमा चेन्ज गराइन्छ हो त्यसलाई इन्डिपेन्डेन्ट भनिन्छ।
हजुर।
डिपेन्डेन्ट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जे मेजर गर्नुहुन्छ तपाईँले एक्सपेरिमेन्टमा त्यसलाई डिपेन्डेन्ट भनिन्छ। कन्ट्रोल्ड भेरिएबल भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन कुरालाई तपाईँले होल्ड गर्नु पर्यो ताकि इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको डिरेक्टली तपाईँहरूले काम हेर्न सक्नुहोस्। फर इक्जाम्पल, जस्तै investigating the angle of incidence on the angle of reflection of mirror. यहाँनिर तपाईँले चेन्ज गर्ने भनेको के हो? एङ्गल अफ इन्सिडेन्सलाई तपाईँले चेन्ज गराउनुहुन्छ, चेन्ज गराउन सक्नुहुन्छ। यो तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल भयो। डिपेन्डेन्ट भनेको के भयो त? एङ्गल अफ रिफ्लेक्सन, तपाईँले त्यो मेजरमेन्ट गर्न खोजिराख्नु भएको छ, त्यो आउटकम तपाईँहरूले हेर्न खोजिराख्नु भएको छ। अर्को कन्ट्रोल्ड भेरिएबल भनेको अब एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सनको मात्रै रिलेसन चेक गर्नको लागि के के कुराहरूलाई चाहिँ कन्सट्यान्ट राख्नुपर्छ त? जस्तै मिररको टाइपलाई चेन्ज गर्नु हुँदैन, किनभने मिररको टाइप चेन्ज गर्नु नि यसमा चेन्ज आउन सक्छ। मिरर र अब्जेक्ट बिचको डिस्टेन्समा चेन्ज गर्नु भएन, किनभने यसले यो कुरामा असर गर्न सक्छ। एङ्गल अफ मिररहरूमा पनि चेन्ज गर्नु भएन, ग्लासको टाइपमा चेन्ज गर्नु भएन, यसलाई भन्छ। बुझ्यो?
बुझेँ सर।
ओके, एक्चुअली तपाईँले फेरि भिडियो हेर्नु होला, आज धेरै कुरा भएको छ यो सम्बन्धी।
हस् सर। सर, लाइन नै थिएन यहाँ।
ए ल ठिक छ, मेरोमा पनि अघि क्लास गर्ने बेलामा लाइन आयो है, धन्न। मेरोमा पनि 1.5 घन्टा जति लाइनै थिएन।
हस्।
ओके, अब यो जेनरल कुराहरू चाहिँ यो कुराहरू भयो।
है। जेनरल कुराहरू चाहिँ यिनीहरू कुराहरू यहाँनिर छन्। मेनली यो टपिक्सहरू आउन जान्छ। अब जस्तै एमसिक्यू क्वेसन्सहरू म तपाईँहरूलाई कसरी देखाउँछु त, जस्तै म यो तपाईँहरूलाई एमसिक्यू क्वेसनहरू पठाउँछु यसरी है। कुनै कुनै एमसिक्युजहरू हामी गर्छौँ, एमसिक्युजहरू गर्छौँ। मैले लगभग तपाईँहरूको लागि 59वटा एमसिक्यू क्वेसनहरू राखिदिएको छ है। अनि त्यसै गरी तपाईँहरूलाई जेनरली सोध्ने क्वेसनहरू भनेको चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल कुन कुन हो भनेर सोधिदिन्छ क्या। जस्तै अब यहाँनिर हेर्नुहोस् न, यहाँनिर सोधिदिन्छ तपाईँहरूलाई कुन इन्डिपेन्डेन्ट हो कुन डिपेन्डेन्ट भेरिएबल हो है। यस्तो कुराहरू सोधिदिन्छ। यो तपाईँहरूले ट्राई गर्ने, यो तपाईँहरूले ट्राई गर्ने। यहाँ मैले तल एन्सरहरू पनि राखिदिएको छ अलिअलिको, सबैको त राखिदिएको छैन। जस्तै यहाँनिर इन्डिपेन्डेन्ट डिपेन्डेन्ट कन्ट्रोल के के हुनसक्छ यो कुराहरू तपाईँले ट्राई गर्ने। यहाँ एन्सरहरू छ अलिअलि र यो तलको कुराहरूको चाहिँ एन्सर छैन, तर तपाईँहरूले मलाई लाग्छ निकाल्न सक्नुहुन्छ है। यो क्वेसन्सहरू छ तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि, यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई ग्रुपमा यसको पठाइदिन्छु पिडिएफहरू है। यो भयो। त्यसै गरी म तपाईँहरूलाई क्वेसन एन्सरको पिडिएफहरू पठाइदिन्छु है। जस्तै यहाँबाट आउन सक्ने टाइप्सको क्वेसनहरू के के छ त्यसको पिडिएफहरू पठाउँछु म। अनि म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले केही बुझ्नु भएन, केही कुरामा अप्ठ्यारो भयो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सोध्छु अनि म बुझ्छु। अब भोलि हामीले के गर्छौँ त भन्दाखेरि यो सम्बन्धीका केही एमसिक्युज क्वेसनहरू गर्छौँ। त्यसै गरी बाँकी रहेको टपिकहरू जस्तै फन्डामेन्टल युनिट्स, डेराइभ्ड युनिट्सहरूको बारेमा केही पढ्छौँ। ओके, हामीसँग 10 मिनट छ अझै होइन त, हाम्रो 7 बजेसम्म होइन क्लास, 10 मिनट छ। थोरै यसको बारेमा म तपाईँहरूसँग कुरा गरिहाल्छु, फन्डामेन्टल डेराइभ्डहरूको बारेमा अथवा मेजरमेन्टको बारेमा केही कुरा गरौँ न है। अब हामीले जेनरली के गर्छौँ भन्दा साइन्सले के गर्छ त भन्दा म्याटरसँग काम गर्छ। म्याटर भनेको के हो, यो थोरै अन्डरस्ट्यान्डिङको लागि है, भोलिको लागि एउटा फाउन्डेसन बनाए जस्तो। म्याटर भनेको के हो? Anything which occupies some space and has some weight, त्यसलाई चाहिँ म्याटर भनेर भनिन्छ। र साइन्सले जुन हामी साइन्सको कुरा गरिरहेछौँ, हामीले फिजिक्स पढ्छौँ, केमिस्ट्री पढ्छौँ, बायोलोजी पढ्छौँ, जियोलोजी, एस्ट्रोनोमी पढ्छौँ, यो सबैमा हामीले केही कुराहरू म्याटरहरूसँग काम गरिरहेको हुन्छौँ है, म्याटरहरूसँग काम गरिरहेको हुन्छौँ। अब साइन्सले के गर्न खोज्छ भने कुनै पनि कुरालाई नम्बरमा एक्सप्रेस गर्न खोज्छ। हेर्नुहोस् है, म एकदमै डिप कुरालाई एकदम जेनरल कुरामा भनिरहेको छु। नम्बर भन्नुको मतलब यहाँ धेरै कुराहरू आउँछ। जति जति डिप तपाईँहरूले साइन्स पढ्दै जानुहुन्छ यो कुराहरू त्यति खुल्दै जान्छ। तर अहिलेको लागि मैले एउटा कुरा मात्रै भने के भन्दाखेरि साइन्सले कुनै पनि कुरालाई क्वान्टिफाई गर्न खोज्छ अथवा न्युमेरिकल वेमा त्यसलाई एक्सप्रेस गर्न खोज्छ, बुझाउन खोज्छ। साइन्सको मेन हेतु त्यो हुन्छ। एउटा हुन्छ क्वालिटी, एउटा हुन्छ क्वान्टिटी। क्वालिटेटिभ कुराहरू भनेको कस्तो हो त भन्दा जस्तै तपाईँहरूको फिलिङ्सहरू हुन्छ, जस्तै लभको कुराहरू भयो, एङ्गरको कुराहरू भयो, फियरको कुराहरू भयो, एङ्जाइटीको कुराहरू भयो, यिनीहरूलाई मेजरमेन्ट गर्न सकिँदैन, क्वान्टिफाई गर्न सकिँदैन। मलाई आज 10 ग्राम रिस उठ्यो अथवा मलाई आज 10 केजी डर लाग्यो, त्यस्तो भन्न सकिँदैन नि त, क्वान्टिफाई गर्न सकिँदैन। तर अर्को टाइपको क्वान्टिटी हुन्छ जसलाई क्वान्टिफाई गर्न सकिन्छ, जसलाई हामी के भन्छौँ, फिजिकल क्वान्टिटी भनेर भन्छौँ। फिजिकल क्वान्टिटी भनेर भन्छौँ। के हो त यो फिजिकल क्वान्टिटी भनेको भन्दा those quantity which can be measured, those quantity which can be measured लाई हामी के भन्छौँ त फिजिकल क्वान्टिटी भनेर भन्छौँ, जुनलाई मेजर गर्न सकिन्छ। अब यो मेजर गर्नु भनेको के हो त? मेजर गर्नु भनेको के हो? What it means to measure? Measure गर्नु भनेको के हो त भन्दाखेरि सिम्पली मेजर गर्नु भनेको compare unknown quantity with known standard quantity. Measurement भनेको के रहेछ त? अननोन क्वान्टिटीलाई नोन स्ट्यान्डर्ड क्वान्टिटीसँग के गर्नुपर्ने रहेछ त? कम्पेरिजन गर्नु नै के रहेछ त?
मेजरमेन्ट रहेछ। अब यहाँ एउटा म पोइन्ट थपिदिन्छु, known and same type of standard quantity। यो जेनरली कहीँ पनि डिफिनेसन हुँदैन यसको, यो लेखेको है, same type of standard quantity भन्ने कुरा। यसलाई चाहिँ के भनिन्छ त? मेजर गर्नु, मेजरमेन्ट गर्नु भनेको यही नै कुरा हुन जान्छ। अब एउटा एक्सपेरिमेन्ट गरौँ। मानौ यहाँनिर तपाईँहरूको एउटा यो चाहिँ के छ त? मजा आएन नि त यो। ल ठिकै छ, गाडीको चक्का जस्तो भयो। ल धेरै राम्रो पनि बनाउनु पर्दैन है। ल यो एक चक्के एउटा गाडी छ भनेर मानिदिउँ न, होइन, एउटा चक्का भएको एउटा गाडी छ अरे। ल अब यो गाडी छ, यहाँनिर एउटा मान्छे छ, यहाँ एउटा गाडी छ, यहाँ एउटा मान्छे छ। अब यो दुईटालाई तपाईँहरूले कम्पेरिजन गर्नु पर्यो, कुन चाहिँ अथवा यो गाडी यो मान्छेभन्दा कति भारी छ भनेर तपाईँहरूले मेजर गर्नु पर्यो भने कसरी मेजर गर्नु सक्नुहुन्छ त? ल भन्नुहोस् त, यो गाडी यो मान्छेभन्दा कति भारी छ त? अब सोच्नुहोस् कि तपाईँहरूसँग केही त्यस्तो, तपाईँहरू अर्को प्लानेटमा हुनुहुन्छ, अर्को प्लानेटमा न ढक छ, न तराजु छ, न केही छ। अथवा बुझ्नुहोस् कि तपाईँहरूले आफैले केही नयाँ कुरा बनाउनु पर्यो, केजीहरू केही पनि युनिट छैन अथवा केही छ, कसरी गर्नुहुन्छ त? यिनीहरू बिच कम्पेरिजन कसरी गर्नुहुन्छ? How do you compare this two objects? कुन अथवा यसको वेट यो भन्दा कति धेरै छ भनेर कसरी थाहा पाउनुहुन्छ, कसरी क्वान्टिफाई गर्नुहुन्छ यो कुरालाई? यस बसन्त।
कारको वेट माइनस मान्छेको वेट गरेर।
अब त कारको वेटै थाहा छैन, मान्छेको वेट पनि थाहा छैन, के गर्ने? यहाँ छ नि त समस्या, न कारको वेट थाहा छ न मान्छेको वेट थाहा छ। हो, अब यहाँनिर आउँछ एउटा कन्सेप्ट। त्यो कन्सेप्ट के हो भन्दा तपाईँहरूले के गर्नुहुन्छ, एउटा क्वान्टिटी मान्नुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ त, ल यो क्वान्टिटी अथवा यो अब्जेक्ट अनुसार मेजर गर्ने है भनेर मान्नुहुन्छ। यसले किन राम्ररी ड्र गर्दैन अहिले? ल यो एउटा क्वान्टिटी छ, यो क्वान्टिटी छ, यो क्वान्टिटीलाई चाहिँ अनुसार मेजर गर्ने भन्नुहुन्छ। अब एउटा कुनै क्वान्टिटी बनाउनुहुन्छ। अब तपाईँले के थाहा पाउनुहुन्छ भने यसलाई र यसलाई कुनै एउटा मिडियमबाट कम्पेरिजन गर्नुभयो अथवा धक तराजुमा हाल्नुभयो, यसलाई धक तराजुमा हाल्नुहुन्छ, यसलाई ढक तराजुमा हाल्नुहुन्छ। तपाईँसँग केजी भन्ने युनिट त थिएन, तर तपाईँले के थाहा पाउनुभयो भने यस्तो 100वटा डल्ला हाल्दा चाहिँ यो कारको वेट बराबर हुन्छ भनेर थाहा पाउनुभयो। यस्तो 100वटा डल्ला हाल्दा चाहिँ कारको वेट बराबर हुन्छ भनेर तपाईँहरूले के गर्नुभयो त यहाँनिर थाहा पाउनुभयो। भनेको यो गाडीको वेट भनेको 100 टाइम्स यो डल्ला हो कि होइन? 100वटा डल्ला यो र कारलाई राख्दाखेरि चाहिँ बराबर भयो। अनि तपाईँहरूले के थाहा पाउनुभयो भने यो मान्छेसँग ठ्याक्कै दुईवटा यस्तो डल्ला राख्नुभयो, ठ्याक्कै यस्तो दुईवटा डल्ला राख्नुभयो भने के थाहा पाइयो त भन्दा यो मान्छेको वेटसँग बराबर हुन्छ। अब हेर्नुहोस् त, अब कारको वेट र मान्छेको वेट कम्पेरिजन गर्न सकियो कि सकिएन? सकियो हो।
Yes sir.
अब कसरी कति गुणा बेसी रहेछ त कारको वेट भन्दा? 50 टाइम्स चाहिँ के रहेछ त कारको वेट चाहिँ मान्छेको वेट भन्दा धेरै रहेछ। 50 टाइम्स चाहिँ कारको वेट मान्छेको भन्दा धेरै रहेछ। हो, यसलाई नै हामी के भन्छौँ त? युनिट भनेर भन्छौँ कि युनिट क्वान्टिटी। यो चाहिँ युनिट हो।
राखिदिए।
हजुर, यसलाई चाहिँ हामी युनिट क्वान्टिटी भनेर भन्छौँ। ठिक छ। भनेपछि हामीलाई कुनै पनि मेजरमेन्ट गर्नुको अगाडि हामीलाई के थाहा हुनु पर्दो रहेछ त? हामी कस्तो मेजरमेन्ट गरिरहेको छौँ भन्ने कुरा थाहा हुनु पर्दो रहेछ र त्यसको लागि हामीसँग युनिट क्वान्टिटी हुनु पर्दो रहेछ। यसलाई युनिट क्वान्टिटी भनिन्छ र यसलाई के भनिन्छ? म्याग्निट्युड भनेर भनिन्छ। कुनै पनि फिजिकल क्वान्टिटीलाई कुनै पनि फिजिकल क्वान्टिटीलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ त भन्दा यसरी लेख्न सक्नुपर्छ, त्यसको म्याग्निट्युड टाइम्स त्यसको युनिट। यो चाहिँ कुनै पनि फिजिकल क्वान्टिटीलाई यसरी लेख्न सक्नुपर्छ। कुनै पनि क्वान्टिटीलाई यसरी म्याग्निट्युड टाइम्स युनिटको रूपमा लेख्न सकिँदैन भने त्यो फिजिकल क्वान्टिटी होइन। कुरा क्लियर भयो होला है। के हो फिजिकल क्वान्टिटी, युनिट किन चाहिन्छ, मेजरमेन्ट युनिट बिना त नहुने रहेछ नि त, युनिट बिना मेजरमेन्टै नहुने रहेछ, हो कि होइन? र सबै फिजिकल क्वान्टिटीलाई म्याग्निट्युड टाइम्स युनिट लेख्न सकिन्छ। अब यो युनिट कति हुन सक्छ? यो अब लु 50 केजी नै हुन पनि सक्छ, यसले फरक पर्दैन, अथवा 1 केजी नै पनि हुन सक्छ, यसले फरक पर्दैन। 1 केजी युनिट मासको युनिट भयो यो। उतापट्टि यो 100 केजी रहेछ, यो 2 केजी रहेछ, 50 टाइम्स ठुलो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो होइन। 100 भनेको म्याग्निट्युड भयो, यो वेट भनेको 1 केजी अथवा 1 क्विन्टल 1 टन भनेको एउटा युनिट जस्तो भयो है। यसरी तपाईँहरूले यसलाई आइडिया लाउन सक्नुहुन्छ। अब कुनै युनिटहरू यस्ता हुन्छन् जुन आफूमा इन्डिपेन्डेन्ट हुन्छन् र अरू युनिटबाट निकाल्नै सकिँदैन, ठिक छ। कुनै युनिटहरू यस्ता हुन्छन् जुन अरू युनिटहरूबाट निकाल्नै सकिँदैन अथवा त्यसलाई टुक्राउनै सकिँदैन, त्यस्तोलाई हामी फन्डामेन्टल युनिट भनेर भन्छौँ। र कुनै युनिटहरू यस्ता हुन्छन् जसलाई चाहिँ हामीले टुक्राउन सकिन्छ अथवा फन्डामेन्टल युनिट्समा लग्न सकिन्छ, त्यस्तोलाई हामी के भन्छौँ त? डेराइभ्ड युनिट्स भनेर भन्छौँ है त। त्यसको बारेमा भोलि हामी कुरा गरौँला डेफिनेसनहरू लेखेर, तर यसको मेन कन्सेप्ट चाहिँ यो हो, यसको मेन कन्सेप्ट चाहिँ यो नै हुन जान्छ। अर्को तरिकाले बुझ्दा, अर्को तरिकाले अर्को इक्जाम्पलले पनि बुझाइन्छ। मानौ यो तपाईँहरूको घर भयो, यहाँ टुँडिखेल छ, यहाँ तपाईँहरूको स्कुल छ। अब तपाईँहरूलाई थाहा पाउन मन लाग्यो कि टुँडिखेल, तपाईँको घरदेखि टुँडिखेलसम्मको जति डिस्टेन्स छ, तपाईँको घरदेखि स्कुलसम्मको डिस्टेन्सभन्दा कति टाइम्सले ठुलो छ भन्दाखेरि हामीले कुनै डिस्टेन्सलाई त युनिट डिस्टेन्स मान्छौँ नि त। मानौ तपाईँको खुट्टाको स्टेपलाई तपाईँले युनिट डिस्टेन्स मान्नुभयो भनेपछि यहाँ तपाईँको घरदेखि टुँडिखेलसम्म जाँदा तपाईँलाई मानौ 1000 स्टेप लाग्यो अरे, र तपाईँको घरदेखि स्कुलसम्म जाँदा तपाईँलाई 50 स्टेप्स लाग्यो अरे। भनेपछि यो तपाईँहरूको युनिट अनुसार भयो। युनिट नभइकन केही पनि कामै गर्न सकिँदैन। युनिट भएन भने कुनै प्रकारको पनि काम हुँदैन। यति कुरा अहिलेको लागि बुझौँ है त। ओके, ल अब भोलि हामीले यो च्याप्टरलाई कम्प्लिट गर्छौँ। यो च्याप्टरलाई कम्प्लिट गरेर यसको केही क्वेसन।